कार्यक्रम कञ्चनपुर बहसबाट कुन्दन पाण्डेको नमस्कार। आदरणीय श्रोता, कार्यक्रम कञ्चनपुर बहस रेडियो कञ्चनपुर 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनबाट संसारभरिकै साथ प्रसारण भइरहेको छ। हामी कार्यक्रम कञ्चनपुर बहसमा राजनीतिक वा गैर राजनीतिक विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आइरहेका छौँ। उसो त समाजमा भएका विभिन्न घटना परिघटना समस्याहरूको समाधान, तिनीहरूको निराकरण के कसरी गर्न सकिन्छ भनेर निरन्तर रूपमा बहस र छलफल गर्दै आएका छौँ। आज हामी विशेष गरेर वेदकोट नगरपालिका वडा नम्बर 2 ले के कसरी काम गरिराखेको छ, समस्याहरू के कस्ता रहेका छन्, चुनौतीहरू के कस्ता रहेका छन्, विशेष गरेर नगरपालिकाको वडाको विकास र समृद्धिका निमित्त वडा नम्बर 2 ले के कसरी काम गरिराखेको छ भन्ने विषयमा आजको बहसलाई हामी केन्द्रित गर्नेछौँ र जसका निमित्त हामीले यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ वेदकोट नगरपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष नरेश बहादुर सिंहलाई निम्त्याएका छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यो यहाँहरूको वडाले के कसरी कामहरू गरिराखेको छ, कसरी अगाडि बढिराख्नु भएको छ यहाँहरू?
पछिल्लो समयमा हामी नयाँ बजेट निर्माणको प्रक्रियामा छौँ। अब हामी असाढको महिना नगरसभा हुन्छ। हामी अहिले बस्तीमा गएर बस्तीका प्राथमिकरणका आधारमा हामी आएका योजनाहरूलाई चाहिँ अगाडि बढाउने योजना ब्याङ्किङ गर्ने काममा छ भने अर्को कुरा हामी बजेटको कार्यान्वयनको अन्तिम चरणमा पनि छौँ।
हजुर हजुर
त्यसकारण नयाँ बजेट बनाउने र गत जाँदै गरेको आर्थिक वर्ष या यो आर्थिक वर्षको विकास निर्माणको अन्तिम तयारीमा हामी स्थानीय तह या वडा कार्यालयहरू यसरी लागिरहेका छन्।
हजुर।
अहिले चाहिँ हामी विकास निर्माणसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ कार्यान्वयनको अन्तिम चरणमा काम गरिरहेका छौँ।
अब यो आर्थिक वर्षको कुराकानी गर्ने हो भने विशेष गरेर के कस्ता निर्माणका कार्यहरू यहाँहरूले सम्पन्न गर्नुभयो, के कस्ता जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नुभयो?
खास गरी मुख्य कुरो चाहिँ अब हाम्रो सडक निर्माणका कुराहरू अगाडि बढेका छन्, खानेपानीका कुराहरू अगाडि बढेका छन्, कलभट पुल पुलिसका कुराहरू अगाडि बढिरहेका छन्, विद्यालयका भवन निर्माणका प्रक्रियाहरू अगाडि बढिरहेका छन्, विभिन्न शाखा सडकहरू कालोपत्री बनाउने कुराहरू अगाडि बढिरहेका छन्, सिँचाइका प्रबन्धका कुराहरू अगाडि बढिरहेका छन्, नदी कटानका रोकथामका कुराहरू अगाडि बढिरहेका छन्।
हजुर।
त्यसै गरी मान्छेलाई इलमसँग जोड्नका लागि, मान्छेहरूको चाहिँ जीविकोपार्जनका लागि विभिन्न खालका तालिमहरू या उहाँहरूलाई उत्पादनसँग जोड्नका लागि त्यो किसिमका कार्यक्रम पनि हामी अगाडि बढाएर कार्यान्वयनकै चरणमा हामी अगाडि बढाइरहेका छौँ।
अब यहाँ स्वयं भनौँ न, अब दोस्रो कार्यकालका लागि वडाध्यक्षमा निर्वाचित समेत हुनुभयो। अब जनताको माझमा जाँदै गर्दा विभिन्न प्रकारका बाचा प्रतिबद्धताहरू पनि यहाँहरूले गर्नुभयो होला। ती अब बाचा प्रतिबद्धताहरू कसरी पुरा गरिराख्नु भएको छ?
स्वाभाविक रूपमा मैले दोस्रो पटक निर्वाचित हुँदा र पहिलो पटकको निर्वाचितमा कतिपय कुराहरू अयाराहरू पुरा थिए, अधुरा थिए, कतिपय कामहरू अपुरा थिए। ती अपुरा कामहरूलाई चाहिँ केही बाँकी रहेका आंशिक कामहरूलाई चाहिँ दोस्रो कार्यकालमा सम्बोधन गर्ने गरी हाम्रो वडालाई राम्रो वडा कसरी बनाउन सकिन्छ, नमुना वडा कसरी बनाउन सकिन्छ, समग्र विकासलाई चाहिँ कसरी यहाँको समुन्नत विकास र समृद्धि ल्याउन सकिन्छ भन्ने मूल ध्येयका नै साथ हामी अगाडि बढिरहेका थियौँ।
हजुर।
त्यो सँगसँगै कतिपय कुराहरू चाहिँ मैले अघि पनि तपाईँलाई जोडेँ, जस्तो खानेपानी हामीले सम्पन्न गरेका छौँ, औद्योगिक क्षेत्र पहुँच मार्गको बाटोको बहुवर्षीय ठेक्का स्वीकृत भएर अस्ति मात्रै सम्झौता भएको छ, अब काम त्यो किसिमले काम अगाडि बढ्छ। त्यसै गरी औद्योगिक क्षेत्रको काम पनि आंशिक रूपमा अगाडि बढिरहेको छ, जसको फाइल मन्त्रालयमा पुगेको छ। अब यो औद्योगिक क्षेत्र अगाडि बढ्यो भने पनि यहाँको एउटा रोजगारीका कुराहरू अगाडि बढ्छन्। त्यसै गरी यहाँको शिक्षा, स्वास्थ्य लगायत पुल पुलिसाहरू, सडकहरू सबै तरिकाले चाहिँ कृषिमा हामी चाहिँ त्यो किसिमले अगाडि बढिरहेका छौँ र जनताले दिएको जुन जनतासँग गरिरहेका बाचा बन्धनहरू थिए, हामी यो काम गर्छौँ भनेर चाहिँ एउटा कार्ययोजना बनाएर यो वर्ष यो काम गर्ने, अर्को वर्ष अर्को काम गर्ने, अर्को वर्ष अर्को काम गर्ने, त्यसमा जनताको प्राथमिकरण के हो चाहिँ त्यो कुरालाई चाहिँ विशेष ख्याल गरेर हामी चाहिँ त्यसरी बस्तीबाट आएका विशेष प्राथमिकरणका योजनाहरू, बस्तीले दिएको एक नम्बरमा राखेका योजनाहरूलाई चाहिँ एकै नम्बरमा राखेर या त्यसको एउटा विधि र प्रक्रिया छ, त्यो विधि र प्रक्रियाबाट चाहिँ हामीले चाहिँ त्यसरी योजनाहरू चाहिँ कार्यान्वयन गर्ने र जनतासँग जो पहिलो कार्यकालका र अहिले पनि त्यो किसिमले पहिलो कार्यकालमा चाहिँ अधुरो रहेका अपुरा रहेका कामलाई पनि दोस्रो कार्यकालमा चाहिँ सम्पन्न गर्ने गरी यो वडालाई समृद्धि बनाउने कुरा, यहाँका नागरिकलाई विकासको एउटा पहुँचमा एक्सेस पुर्याउने कुरामा हामी पूर्ण रूपमा प्रतिबद्धताका साथ जनतासँग बोलेका कुराहरू, बाचाहरू यो कार्यकालमा चाहिँ पुरा गर्ने सङ्कल्प गरेका छौँ।
अब यो शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
शिक्षामा मेरो वडामा तिनवटा विद्यालयहरू, सामुदायिक विद्यालय तिनवटा छ।
हजुर
एउटा जुन नमुना विद्यालय पनि वेदकोट नगरपालिकाको नमुना विद्यालय हाम्रो वडामा पर्छ।
हजुर।
हामी गुणस्तरीय शिक्षा सँगसँगै भौतिक विकास र शैक्षिक विकासलाई चाहिँ हामी मुख्य प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ।
पहिला कुरा त सामुदायिक विद्यालयमा भौतिक विकास भएन या भवनहरू छैनन् या शौचालयहरू छैनन्, पढ्ने प्रविधिहरू छैन, विभिन्न किसिमको अहिलेको IT छ कि छैन, त्यसलाई चाहिँ एउटा भौतिक विकास सँगसँगै जोडेर हामी अगाडि बढेका छौँ भने अर्को कुरा शैक्षिक विकास, जुन गुणस्तरीय शिक्षादेखि लिएर आम विद्यार्थीलाई चाहिँ एउटा भरोसाको केन्द्रबिन्दु कसरी बनाउन सकिन्छ या अभिभावकलाई पनि मेरो नानी बाबुलाई चाहिँ सामुदायिक विद्यालय लाउँदा या हाम्रा नजिकका विद्यालयमा लाउँदा भविष्य सुनिश्चित कसरी हुन सक्छ भन्ने कुराको दुईटा चर्चा कोणबाट चाहिँ त्यसकारण हामीले शैक्षिक विकास र सामुदायिक के अरे भौतिक विकासको कुरालाई जोड्ने र सँगसँगै लैजाने र शिक्षा क्षेत्रमा चाहिँ विद्यार्थी नानी बाबुहरूको भविष्य पनि सामुदायिक विद्यालयमा छ। सामुदायिक विद्यालयमा पढेका नानी बाबुहरू पनि यो देशका ठुल्ठुला नागरिक बनेका छन्, यो देशका ठुल्ठुला शासकहरू बनेका छन्, विभिन्न विधामा पुगेका छन्। त्यस कारण त्यो पर्टिकुलरबाट चाहिँ हामीले सामुदायिक विद्यालय चाहिँ एउटा आम जनताको आशा र भरोसाको केन्द्रबिन्दु बनाउने, त्यसका लागि अभिभावकसँग हातेमालो गरेर अगाडि बढ्ने, त्यहाँका शिक्षक कर्मचारी साथीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने, समाजमा रहेका शिक्षा प्रेमीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने। त्यस कारण हामीले सबै हाम्रो वडामा रहेका सामुदायिक विद्यालय चाहिँ यो किसिमको अन्तर्क्रिया, यो किसिमको बहस अगाडि बढाएर चाहिँ शिक्षा क्षेत्रमा पछिल्लो समयमा निकै चाहिँ अप्ठ्यारो परिस्थिति आएको छ। विद्यार्थीहरू दिनानुदिन घट्ने अवस्थामा छ, तर हामी चाहिँ बढाउने कसरी भनेर चाहिँ त्यस कारण त्यो किसिमले चाहिँ एउटा भरोसा दिन कसरी सकिन्छ भनेर चाहिँ अगाडि बढिरहेका छौँ।
अब यो स्वास्थ्य र त्यसै गरी कृषिको क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ यहाँहरू, त्यो क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ?
स्वास्थ्यमा हामीसँग अब स्वास्थ्य त पहिला थिएन, हामी निर्वाचित भइसकेपछि एउटा हामीले स्वास्थ्य केन्द्र स्थापना गऱ्यौँ, जहाँ दरबन्दी पनि ल्याएर दरबन्दी र करारका कर्मचारी हुनुहुन्छ।
हजुर।
हाम्रो चाहिँ स्वास्थ्यको भवनहरू पहिला नै कार्यकालमा बनाइसकेका थियौँ, अहिले पनि हाम्रो दरबन्दी सहित आएर चाहिँ स्वास्थ्यको चाहिँ हामी सर्भिस डेलिभरी गरिरहेका छौँ। स्वास्थ्यलाई चाहिँ संरचनागत तरिकाले बनाएर चाहिँ विभिन्न कार्यक्रमहरू स्वास्थ्य क्षेत्रले गर्ने, नेपाल सरकारले न्यूनतम जुन कुराहरू आधारभूत कुराहरू उपलब्ध गराएको छ त्यो आधारभूत कुराहरू चाहिँ हाम्रै स्वास्थ्य केन्द्रबाट विभिन्न किसिमका सेवाहरू चाहिँ हामी परामर्श गरिरहेका छौँ। कृषि क्षेत्रमा हामी चाहिँ विभिन्न सिँचाइ बोरिङहरूको चाहिँ प्रबन्ध गर्ने मुख्य कुरा के हो भने कृषि बनाउनु छ भने सिँचाइको पहिलो आवश्यकता हुन्छ। हामी धेरै ठाउँमा कृषि कृषि भन्ने तर सिँचाइ नहुने, त्यस कारण हामीले चाहिँ सिँचाइको चाहिँ विभिन्न खालका सेलो ट्युबवेलहरू, ठुल्ठुला योजनाहरू चाहिँ ल्याएर चाहिँ त्यहाँका भावर क्षेत्रमा अनि जहाँ पानी छैन सुक्खा क्षेत्रमा चाहिँ ठुला बोरिङका परियोजना लिएर हामीले सञ्चालन गरिरहेका छौँ। कतिपय साना ठाउँमा चाहिँ सेलो ट्युबवेलहरू, कृषि समूहहरू बनाएर पनि त्यो किसिमले अगाडि बढाउने र मलखाद समयमै उपलब्ध गराउने, बिउ बिजनहरू किसानलाई चाहिँ उपलब्ध गराउने, विभिन्न आमा कृषि समूहहरू, उपसमूहहरू बनाएर चाहिँ सिँचाइको प्रबन्धदेखि लिएर उहाँहरूलाई मल बिउ बिजनदेखि विभिन्न कार्यक्रमहरूसँग जोडेर कृषि क्षेत्रलाई चाहिँ आधुनिकरणतर्फ कसरी लैजान सकिन्छ, कृषिमा मान्छेलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, कृषिलाई चाहिँ एउटा व्यावसायिक क्षेत्र कसरी बनाउन सकिन्छ भनेर त्यो किसिमका कार्यक्रमहरू हामी कृषि शाखासँग सल्लाह गरेर, ज्ञान केन्द्रसँग सल्लाह गरेर, विभिन्न यसका माथिल्ला निकायहरूसँग पनि सल्लाह गरेर कृषिलाई आज कृषिका लागि कृषि होइन, कृषिमा किसान चाहिँ आत्मनिर्भर बनोस्, किसान चाहिँ व्यावसायिक बनोस्, आधुनिकरणमा जाओस् भन्ने त्यो सोच र त्यो मानसिकताका बिचमा हामी त्यसलाई त्यसरी प्रवर्धन गरेका छौँ। त्यसरी किसानलाई चाहिँ एउटा हौसला दिएर अगाडि बढाएका छौँ।
जस्तो अब भनौँ न अव्यवस्थित बसोबासीका समस्या छन्, महिला, विपन्न वर्ग लगायत अब दलितका समस्याहरू छन्, तिनीहरूलाई कसरी हेरिराख्नु भएको छ? ती समस्याहरूको समाधानका निमित्त यहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
अव्यवस्थित बसोबासीका सवालमा हाम्रो गतकै स्थानीय सरकारका पाला जग्गा नापजाँच भयो, त्यसको अनुसूचीहरू भरिएको कुरा सबैलाई जगजाहेर छ।
हजुर
पछिल्लो सरकारमा अब यो अवस्थित बसोबासको अधिकार दोहोरो छ।
हजुर।
नगरपालिकाले स्थानीय सरकारले मात्रै टुङ्ग्याउने विषय रहेन। यो चाहिँ दोहोरो अधिकारको सूचीमा सङ्घीय सरकार र स्थानीय तहको सरकारको सूचीमा यसको अधिकार बाँडिएको छ। त्यसकारण कतिपय कुराहरू यसको निदान गर्नुपर्ने कुराहरू, निरूपण गर्ने कुराहरू, समस्या समाधान हल गर्नुपर्ने कुरा चाहिँ जग्गा जनतालाई जग्गाको मालिक बनाउने कुरा जुन विगतका वर्षदेखि उठ्यो, अब यसको केन्द्रीय सरकारसँग पनि यसका धेरै कुराहरूसँग चाहिँ अधिकारको बाँडफाँडका कुराहरूमा चाहिँ केन्द्र सरकारले गर्नुपर्ने काम कर्तव्यहरू छन्। स्थानीय सरकारको तर्फबाट त मलाई लाग्छ केन्द्रबाट टुङ्गाइदिने हो या केन्द्रले चाहिँ विभिन्न बाधा अडचनहरू परेका जुन छन् त्यो तपाईँहरूलाई पनि थाहा छ। ती बाधा अडचनहरूलाई चाहिँ फुकालेर या के का कारणले पछिल्लो समयमा यो राजनीतिक सरकारको जुन स्थिर सरकार नहुनुका पछाडि पनि सरकार ढलिरहने अनि जिल्ला भूमि आयोग चाहिँ बन्ने, त्यसमा राजनीतिक अपोइन्टमेन्ट हुँदा अब कहिले कसैको हुने कहिले कसैको हुँदा चाहिँ हाम्रो चाहिँ नापी भएको छ, सही प्रक्रिया पुगेको छ, तर पनि वेदकोटमा अझै पनि अब त्यो प्रभावकारी तरिकाले चाहिँ नआउँदा चाहिँ अव्यवस्थित बसोबासीले अहिलेसम्म मालिक जग्गाको मालिक बन्न पाएका छैनन्। त्यसो भए हुनाले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो उहाँहरूको जुन सपना छ वर्षौँदेखिको होइन, जनताले चाहिँ एउटा कमसेकम जग्गा धनी लाल पूर्जा पाउने कुरा छ, उहाँहरू वर्षौँदेखि चाहिँ एउटा आशमा हुनुहुन्छ। त्यसकारण यसलाई चाहिँ जुन यो अधिकारका कुराहरू छन् सङ्घीय सरकार स्थानीय तहहरूका बिचमा परामर्शका बिचमा चाहिँ सल्लाह गरेर कोअपरेसन गरेर चाहिँ अगाडि बढ्नका लागि होइन, हामीले चाहिँ स्थानीय तह त सदैव तयार छ। हामीले अस्ति पनि एउटा छलफलका गऱ्यौँ यसका बारेमा।
हजुर,
त्यसकारण स्थानीय तह भन्दा पनि यो अब यो जुन अधिकारका कुराहरू जिल्ला भूमि आयोग हुँदै अब नापी कार्यालयसँग ठोकिने कुरा छ, वनको कार्यालयसँग ठोकिने कुरा छ, यसको मालपोत कार्यालयसँग कुराहरू छन्। त्यस कारण यो सबै जो जो यसका स्टेक होल्डर हुन् त्यसकोसँग समन्वय गर्ने र परामर्श गरेर चाहिँ हाम्रो मान्यता के हो भने जनतालाई छिटोभन्दा छिटो जग्गा धनी लाल पूर्जाको मालिक बनाउनुपर्छ भन्ने कुरामा त दुई मतै छैन। हामीले यसका लागि हाम्रो तर्फबाट के गर्नुपर्ने हो, हामी ततारता साथ लागेका कुरा तपाईँको रेडियो मार्फत जानकारी गराउन चाहन्छौँ।
अब यो दलित विशेष गरेर विपन्न वर्गको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ? महिलाको क्षेत्र, महिलाहरूको सबलीकरणका निमित्त यहाँहरू कसरी काम गरिराख्नु भएको छ?
अब विपन्नताको भएको क्षेत्रमा मैले अघि पनि जोडेँ, हामी महिला र विपन्नता र दलित भएको क्षेत्र, दलित समुदायहरूका लागि चाहिँ खास गरी विपन्नताका लागि विभिन्न खालका आय आर्जनसँग इलमसँग जोड्ने कार्यक्रमहरू गर्ने, उहाँहरूलाई विभिन्न तरिकाले चाहिँ तालिमहरू दिएर उहाँहरूको चाहिँ एउटा नयाँ एडभान्सका कुराहरू एउटा रोजगारसँग जोड्नका लागि चाहिँ उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई एउटा प्रमोट गरेर चाहिँ त्यसरी उहाँहरूलाई हामी अगाडि बढाइरहेका छौँ।
हजुर,
महिलाहरूलाई पनि एउटा छुट्टै कार्यक्रम आयोजना गरेर विभिन्न खालका महिलाको सिपमा विकास गर्ने, उहाँहरूलाई चाहिँ एउटा आम्दानीको आय स्रोतसँग जोड्ने र महिलाहरूलाई एउटा समूह बनाएर चाहिँ उहाँहरूको नेतृत्व विकास पनि गर्ने। हिजो जुन खालको पछाडि पर्नुभयो अब त्यसो होइन, अब चाहिँ उहाँहरूले सङ्गठन बनाएर उहाँहरूले चाहिँ एउटा समूह बनाएर चाहिँ नेतृत्व विकास सँगसँगै उहाँहरूलाई चाहिँ इलमसँग जोड्ने, उहाँहरूलाई उत्पादनसँग जोड्ने, उहाँहरूलाई आय आर्जनसँग जोड्ने र एउटा उहाँहरूसँग जे सिप छ, जे क्षमता छ महिलाहरूसँग पनि त्यो क्षमता र सिपको कदर गर्दै त्यही किसिमको कार्यक्रम चाहिँ उहाँहरूकै सरसल्लाहमा, उहाँहरूकै सहकार्यमा चाहिँ हामी अगाडि बढाइरहेको छौँ।
जस्तो भनौँ न अब वडा क्षेत्रमा काम गर्दै गर्दा समस्या र चुनौतीहरू के कस्ता रहेका छन्?
स्वाभाविक रूपमा जनताका अपेक्षाहरू धेरै छन्। हुन त यो विकास उन्मुख राष्ट्रमा यो हुनु यसलाई स्वाभाविक मान्नुपर्छ, किनभने नजिकको सरकार हो स्थानीय सरकार भनेको, एकदमै नजिकको सरकार हो। त्यसमा पनि अझ वडा कार्यालय भनेको त त्यस्तो सरकार हो जहाँ चाहिँ कतिपय अधिकारविहीनका कुराहरू पनि आएर जनताले चाहिँ यो अधिकार चाहियो भन्नुहुन्छ। अब यो संविधानले त अधिकारका कुरा बाँडफाँड पनि गरिदिएको छ होइन, तर पनि जनतासँग प्रत्यक्ष रूपमा जनताको मन जित्ने कुरा, जनतासँग प्रत्यक्ष रूपमा दुःख सुखको साथी चाहिँ स्थानीय सरकार नै हो। त्यसकारण मान्छेका अपेक्षाहरू, जनताका अपेक्षाहरू अधिक छन्, तमाम छन्। तर पछिल्लो समयमा कोरोना कहरपछि देशको अर्थतन्त्र धर्मराएको छ, अझै पनि स्टेबल हुन सकेको छैन अर्थतन्त्र चाहिँ। त्यसकारण तमाम मागहरू छन्, तमाम योजनाहरू छन्, तर पुँजी हाम्रो आय स्रोत चाहिँ सीमित र न्यूनता छ। यसका बिचमा सबैभन्दा बढी काम गर्न गाह्रो भइरहेको भनेको के हो भने जनताका बिचमा योजनाहरू तमाम आएका छन्, तर हामी उहाँहरूलाई सम्बोधनै पनि गर्न नसक्ने अवस्थामा छौँ। त्यसकारण विभिन्न खालका योजनाहरूले आउँदा चुनौतीको एउटा त्यो समस्या छ। दोस्रो कुरो अब चाहिँ स्थानीय तहमा चाहिँ अझै पनि यो संहिताको मर्म र भावना जुन छ त्यो मर्म र भावना चाहिँ अझै पनि त्यो प्रत्यक्ष रूपमा गएको छैन जस्तो लाग्छ। कतिपय मैले अघि पनि भने स्थानीय तहका अधिकार आफ्ना क्षेत्रमा छन्, प्रदेश सरकारका अधिकार आफ्ना छन्, सङ्घीय सरकारका अधिकार आफ्ना छन्, तर त्यो सबै अधिकारको चाहिँ एउटा के अरे अधिकारको सबै अधिकारको चाहिँ पूर्ण रूपमा जिम्मेवारी लिनुपर्ने नजिकको सरकार, जनताको एकदमै नजिकको प्रिय, एकदमै नजिकको सामिप्यतामा बसेको स्थानीय सरकारले चाहिँ त्यो कुराहरू लिएर आउँछ। त्यसकारण कसका क्षेत्राधिकार के हुन् त्यो कुरा र अधिक चाहिँ मागहरू जनताका छन्, यसलाई कर्मिक रूपमा सम्बोधन गर्दा चाहिँ राम्रो हुन्छ। बाँकी त अब सामान्यतया आउने कुराहरू त ती विकास निर्माणमा देखिने सामान्यतया कानुनी जटिलताका कुराहरू विकास निर्माण गर्दा कतै वनको समस्या हुने, कतै अर्काको केही समस्या हुने कुरा त ती कानुनसँग तरिकाले टुङ्गिने कुरा भए। त्यसो हुँदा विकास निर्माणमा त्यो त समस्या मूलभूत रूपमा यिनै कुराले चाहिँ हामीले अहिलेसम्म पाएको अनुभवले यी कुराहरू बोल्छ।
अब भनौँ न वडाका स्थानीय जनताहरूले प्रमुख रूपमा के के मागहरू ल्याएर यहाँहरूको वडासम्म आउने गरेका छन्, उनीहरूलाई कसरी यहाँहरू सम्बोधन गरिराख्नु भएको छ?
त्यही त अब अहिले त मूलभूत कुरामा जनताको चाहिँ अति आवश्यक कुराहरू जस्तो सडक निर्माणका कुराहरू, नदी नियन्त्रणका कुराहरू होइन, अनि सिँचाइका कुराहरू, अन्य चाहिँ रोजगारका कुराहरू, खास गरी मूलभूत रूपमा रोजगारसँग जोडिएका कुराहरू। आज पछिल्लो समय युवा पुस्ता एकदमै दैनिक रूपमा चाहिँ सयौँका रूपमा चाहिँ आज पनि मुगलान जाने, विदेश जाने कुराहरू, रोजगार भएन, देशमै स्वरोजगारको व्यवस्था कुराहरू लगायतका यिनै कुराहरूसँग जोडिएर चाहिँ वडा कार्यालयमा या स्थानीय सरकारमा चाहिँ त्यो किसिमका जनताका अपेक्षाहरू आएका छन्। विकास निर्माण त एउटा नियमित प्रक्रिया भयो।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ रोजगार। हामीले यहाँ केही नेपालमै आफ्नै देशमा केही गर्दा अझ राम्रो हुन्थ्यो, हामी विदेशी घुम्न जानुपर्दा मुगलान पस्दाको पीडा छ भन्ने कुरासम्म चाहिँ छ। अब स्थानीय सरकारले कति रोजगारी सिर्जना गर्न सक्छ त्यो त्यति सम्भव कति छ होइन, तर पनि हामी लागेका छौँ, विभिन्न किसिमका तालिमका माध्यमबाट पनि लागेका छौँ। मूलभूत कुराहरूमा यिनैमा चाहिँ बढी वडा कार्यालयमा चाहिँ अपेक्षा र यो मागहरू चाहिँ आउने गर्छ।
अब भनौँ न सुशासनका कुराकानीहरू, त्यसै गरी सेवा प्रवाहका कुराकानीहरू पनि आउँछन्, यसलाई कसरी निहालिराख्नु भएको छ यहाँहरू?
होइन, अब सेवा प्रवाहको कुराहरू त हामी नागरिक बडापत्र राख्ने वडा कार्यालयमा होइन, उहाँहरूलाई चाहिँ सूचनादेखि लिएर अब राम्रो प्रभावकारी तरिकाले चाहिँ सेवा डेलिभरी दिने हाम्रो मुख्य दायित्व हो। जनताको सेवा गर्ने जनसेवक भएर हामी चाहिँ एउटा सेवककै रूपमा त्यहाँ आएका हौँ। त्यसकारण पनि सेवा दिने कुरा, डेलिभरी दिने कुरा त हाम्रो मुख्य दायित्व हो। सुशासनमा चाहिँ हामी ट्रान्सपेरी बनाउनुपर्छ होइन, सबै योजनाहरूदेखि लिएर सबै कुराहरू चाहिँ आर्थिक रूपमा ट्रान्सपेरी हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने कुरा दुई मतै छैन। त्यसकारण हामी जनताका बिचमा जनताहरूले नै, उपभोक्ताहरूले नै बनाउने जस्तो हामी चाहिँ अब हाम्रो मुख्य भनेको चाहिँ योजना कारणले गर्दा हामी के त एउटा बोलपत्र विधि, ठेक्का विधिबाट हुने कुरा भयो, त्यो चाहिँ अब एउटा प्रक्रियाले भयो।
हजुर।
दोस्रो कुरा हाम्रो कन्ज्युमर ग्रुपहरू बनाउँदा त्यही कन्ज्युमर ग्रुपलाई नै सबै अधिकार हुने गरी चाहिँ उहाँहरूले नै त्यहाँ ट्रान्सफरी गर्ने गरी, उहाँहरूले नै छलफल गर्ने गरी, त्यसको सबै तरिकाले सुशासनका क्षेत्रहरूले जुन जुन इन्डिकेटरहरू कोड गर्छ ती इन्डिकेटरहरू कोड गरेर सबैको सहभागितामा सबैले जान्ने गरी, सबैले बुझ्ने गरी सूचना पेटी पार्टीदेखि लिएर सबै राख्ने हरिसाब कुराहरू सबै पारदर्शी तरिकाले राखेर मात्रै हामी प्रक्रिया अगाडि बढाउने कुरामा अगाडि बढ्छौँ।
अब आगामी आर्थिक वर्षमा तपाईँको प्राथमिकता के केमा रहन्छ?
मेरो हामी अबको अंशमा छौँ, अझै पनि बजेट यस वर्ष पनि घटेर आउने कुरा छ, किनभने यो कोरोना कहरपछि बजेट घटेको घटै छ मेरो अनुभवले होइन।
हजुर।
मेरो पहिलो कार्यकालको अनुभवले, दोस्रो कार्यकालको अनुभवले चाहिँ पहिलो कार्यकालको 74 सालमा आएको बजेटबाट प्रत्येक वर्ष घट्या घटै छ यो। आज यो वर्ष पनि घट्या छ, यो आर्थिक वर्ष पनि घट्या छ। त्यसकारण अब तर पनि जति आर्थिक स्रोतहरू छ त्यो आर्थिक स्रोतहरूलाई वैज्ञानिक किसिमले सदुपयोग गर्ने, जनताका डेलिभरीहरू, जनताका अधिक मागहरू के हुन् होइन, त्यो वडालाई जनताबाट आएको अधिक मागलाई सम्बोधन गर्ने, खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोड्ने कार्यक्रमहरू, विकास निर्माणसँग जोड्ने कार्यक्रमहरू चाहिँ हामी बनाएर चाहिँ अगाडि बढ्छौँ।
अब अन्त्यमा रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
पहिला त तपाईँको प्रिय रेडियो, लोकप्रिय रेडियो कञ्चनपुर एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा आवाजहरू तपाईँहरूले विद्युतीय तरङ्ग मार्फत आम श्रोतालाई पुगाइदिनु भयो। रेडियो सुनेर साथ दिइरहनुभएका सबै आदरणीय जनसमुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त, अहिलेका लागि कार्यक्रम कञ्चनपुर बहसको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका कार्यक्रम कञ्चनपुर बहस रेडियो कञ्चनपुर 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनबाट संसारभरिकै साथ प्रसारण भइरहेको छ। हामी कार्यक्रम कञ्चनपुर बहसमा राजनीतिक वा गैर राजनीतिक विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आइरहेका छौँ। उसो त समाजका विभिन्न समस्याहरूको समाधान, घटना परिघटनामाथि केन्द्रित रहेर यो बहस र छलफललाई हामी केन्द्रित गर्दै आइरहेका छौँ। तपाईँहरू फरक दिन फरक फरक व्यक्तित्वहरूसँगको विशेष कुराकानी सुन्दै आइराख्नु भएको छ। आज हामी विशेष गरेर वेदकोट नगरपालिकाको वडा नम्बर 4सँग सम्बन्धित रहेर यो बहस र छलफललाई केन्द्रित गर्न गइराखेका छौँ। वेदकोट नगरपालिकाको वडा नम्बर 4ले के कसरी काम गरिराखेको छ, विशेष गरेर वडाको विकास र समृद्धिका निमित्त कसरी अगाडि बढिराखेको छ, समस्याहरू के कस्ता रहेका छन्, चुनौतीहरू के कस्ता रहेका छन्, अहिलेसम्म के कस्तो विकास भएको छ, आगामी योजना के कस्तो रहेको छ भन्ने लगायतका थुप्रै विषयवस्तुमा केन्द्रित रहेर आजको बहसलाई हामी केन्द्रित गर्नेछौँ। जसका निमित्त यति बेला हामीले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ वेदकोट नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र बहादुर बोहरालाई निम्त्याएका छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सरलाई। हेलो,
हेलो, हजुर।
धन्यवाद सर, धन्यवाद सर।
अब यहाँहरू कसरी काम गरिराख्नु भएको छ? वेदकोट नगरपालिकाको वडा नम्बर 4 को विकास र समृद्धिका निमित्त कसरी जुटिराख्नु भएको छ?
अब विकासको निम्ति सर हामी यो वार्ड नम्बर 4 को निम्ति हामी निर्वाचित भएको 2 वर्षभन्दा भन्न अलि एक महिना बढी भयो।
हजुर।
विकासको निम्ति भन्यो भने अब हामीले स्थानीय तहबाट हुने विकासमा हामीले कमी गरेका छैनौँ, लागि परेका छौँ।
हजुर।
अब यो शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार सबैमा स्थानीय तहबाट हुने जति विकास चाहिँ हाम्रो जति हाम्रो बजेटले भ्याउने हो, जति हाम्रो चाहिँ क्षमताले भ्याउने हो, त्यो विकासमा हामी लागि परेका छौँ र भइराखेको छ। अब जस्तै विकासको बारेमा कुरा गर्ने हो भने मेन हाम्रो यो वडा नम्बर 4 मा यो बाढी स्थानीय खहरे खोलाहरूले गर्दाखेरि कटानको अवस्था बढी हो।
हजुर।
कटानको लागि हामीले यो महाकाली तेस्रो फेजको नहर कोषले उसबाट हामीले यसमा खोलालाई चाहिँ लगभग लगभग हाम्रो 2 किलोमिटर यसपालि हाम्रो बाँध भएको छ। खोला तटबन्धन 2 किलोमिटर, यसपालि मात्रै 2 किलोमिटर।
हजुर।
अनि 2 वर्षमा हामीले लगभग 4 किलोमिटर खोलामा तटबन्ध गरेका छौँ।
हजुर।
4 किलोमिटर हामी खोलामा तटबन्ध गरेका छौँ। 4 किलोमिटर जति हामीले पानी पिच गरेका छौँ 2 वर्षमा।
हजुर। हजुर।
4 किलोमिटर जति पानी पिच गरेका छौँ। अब यस वर्ष चाहिँ पिच गर्ने भन्ने भएको छ। यसपालिको बजेट चाहिँ हाम्रो पिचमा केन्द्रित हुन्छ।
हजुर।
अनि शिक्षाको लागि उल्लेखनीय योगदान भएको छ हाम्रो। यो गत वर्ष हामी आएपछि रिजल्ट चाहिँ हाम्रो शिक्षामा चाहिँ राम्रो आएको छ, अलिकति सुधारमुख छ स्कुल पनि।
हजुर।
अनि स्वास्थ्यको चाहिँ हामी वेदकोट नगरपालिकामा तपाईँको लगभग 10 वटा मध्ये चाहिँ हाम्रो नमुनामा छ स्वास्थ्यमा। त्यो जसरी खोप भयो, कुपोषणको कुरा भयो, अनि तपाईँको यो ज्येष्ठ नागरिकलाई सेवा दिने हकमा भयो, अनि यो ओपिडीका कुराहरू भयो होइन।
हजुर।
नगर स्वास्थ्य क्लिनिक हाम्रो छ, त्यसले चाहिँ राम्रो काम गर्नुभएको स्वास्थ्यमा पनि। वडाको विकासको लागि पनि अब वडामा पनि सेवा दिने कुरामा पनि एकदम चुस्त दुरुस्त सेवा छ, एकदम राम्रो तरिकाले हामीले गरिरहेका छौँ। विकासका काममा सडकमा काम भएको छ, खोलाहरूमा भएको छ। एउटा काम चाहिँ अहिले हामी पछाडि परेका छौँ, जुन यो लिङ्गेश्वर छ नि, लिङ्गेश्वर धाममा यो हामीभन्दा पूर्व स्थानीय सरकारको पालामा चाहिँ त्यहाँ बनाएर छन्, तिनीहरू मठ मन्दिर बनाएको रहेछ।
हजुर।
अब त्यो के भने त्यसको आइ नगरिकन, वनबाट स्वीकृति नलिकन, त्यसलाई चाहिँ पर्यटन प्रबन्धनमा नराखिकन त्यतिकै एउटा स्थानीय उसको आफ्नो बलबुतामा बनाएर अब त्यो त्यसपछि 7.5 करोडको टेन्डर भएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सकिएन। वनले चाहिँ मानेन। अब वनले नमानेको कारणले त्यतिमा मात्र अलिक त्यसमा त्यो भएको छैन।
हजुर।
अब त्यो पर्यटकीय हिसाबले पनि अब प्रचलित भएको लिङ्गा क्षेत्र चाहिँ राज्यभरि चाहिँ चिनिएको, त्यसमा चाहिँ त्यो 7.5 करोड चाहिँ कार्यान्वयन गर्न सकिएन।
भनेपछि लिङ्गेश्वर क्षेत्रको संरक्षणका निमित्त चाहिँ वनले अवरोध गर्दा यहाँहरूलाई काम गर्न अप्ठ्यारो भइराखेको छ।
अवरोध काम अवरोध गरिरहेको छ। 7.5 करोडै फिज भयो नि हाम्रो त। 7.5 करोडको टेन्डर भएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा हामी लागिरहेका थियौँ। हामीले वनमा चिठी दियौँ, हामीले ल त्यसलाई चाहिँ पर्यटन प्रबन्धनमा राख्नुहोस् भनेर हामीले कार्ययोजनामा राख्यौँ। सामुदायिक वनबाट उपभोक्ता समिति र यो आम भेलाबाट हामीले त्यसलाई चाहिँ निर्णय बनाएर लिङ्गेश्वरलाई उसमा धार्मिक पर्यटन क्षेत्रमा छुट्याउने भनेर भन्यौँ।
हजुर।
त्यति गर्दा पनि कार्यान्वयन हुन सकेन।
हजुर।
त्यसो भएन, त्यस्तो भएको छ। अरू स्थानीयमा त अब ठिकै छ, चलिरहेको छ, विकास चाहिँ भइरहेछ। अब बिस्तारै विकास हुने कुरा हो, अलिकति सिस्टममा पद्धतिमा जानुपर्छ, सिस्टममा पद्धतिमा गइराखेका छौँ।
हजुर। जस्तो भनौँ न, अब यहाँ समेत यहाँ निर्वाचनमा जाँदै गर्दा 2079 को स्थानीय तहको निर्वाचनमा होमिँदै गर्दा जनतासँग विभिन्न प्रकारका बाचाहरू प्रतिबद्धताहरू गर्नुभयो होला। अहिलेसम्म ती बाचाहरू प्रतिबद्धताहरू के कति पुरा गर्न सक्नुभयो, के कति अझै बाँकी छन्?
मैले निर्वाचनमा हुँदै गर्दा हामीले भनेका थियौँ सर, भन्ने कुरा यही हो, खानेपानी, सिँचाइ, स्वास्थ्य, यही यस्तै कुराहरू हामीले भनेका थियौँ। अब स्थानीय तहमा हामीले रोजगार चाहिँ बढाउन सकिने अवस्था पनि भएन, त्यो दिन सकिने पनि भएन।
हजुर।
अब मैले स्थानीय निर्वाचनमा हुने गर्दै गर्दाखेरि मैले के भनेको थिएँ भने म सुशासन समृद्धि एउटा आफ्नो गाउँ आफ्नो वडालाई चाहिँ मेरो मैले के भने यसमा चाहिँ बाढी पीडित जसरी सिँचाइको काम सिँचाइमा अगाडि बढाउँछु, अनि यो खोलामा तटबन्ध गर्छु। हाम्रो त मेन त्यो श्रीलङ्काको टापु जस्तो दुवैतिर खोला भएको एउटा गाउँ हो बगुन बैतडा भनेको होइन।
हजुर।
यसलाई चाहिँ म यसको चाहिँ म खोला नदी नियन्त्रण गर्छु, सिँचाइ गर्छु, खानेपानी बनाउँछु। र मेन माग भनेको हाम्रो के थियो भने यो खानेपानी र सिँचाइ नै, अनि दोस्रो तेस्रो नम्बरमा यो खोलाको तटबन्ध नै थियो।
हजुर।
अरू त अब साना साना कुरा हुन्, साना साना कुरालाई त सिस्टममा गएपछि त्यो भइहाल्छ। अब सिँचाइमा गत वर्ष हामीले 60 लगभग 1.5 करोडको काम भएको छ। सिँचाइमा पनि हामीले 2 किलोमिटर जति कुलो पक्की गरेका छौँ 2 वर्षमा।
हजुर।
त्यसपछि यसपालि पनि अब लगभग हजुरको 1200 मिटर चाहिँ लाइनिङ हुँदैछ। अनि गत वर्ष चाहिँ 2400 लाइनिङ भएको हो। अनि बोरिङ पनि यसपालि 3वटा बोरिङ हामीले त्यो अगाडि बढाएका छौँ, त्यो ड्युटेबल चाहिँ ठुला बोरिङहरू।
हजुर।
अब टोल टोलमा चाहिँ बोरिङ सिँचाइको पनि त्यति समस्या छैन। अनि खानेपानीको हकमा बैतडीमा चाहिँ आकाशे ट्याङ्कीको काम ओभरहेडको टेन्डर भएर काम भइरहेको छ। अर्को वर्ष त्यहाँ पनि खानेपानी चल्छ। बगुरमा चाहिँ गत वर्ष नै यो ओभरहेड ट्याङ्कीको पानी चाहिँ हामीले सञ्चालन गरेका छौँ। अहिले चाहिँ 400 समथिङ धाराहरू हामीले जडान गरेर खानेपानी चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब धारा चाहिँ जडान हुने प्रक्रिया चालु छ। धारा खानेपानीको समस्या पनि बगुनमा अहिले हामी आइसकेपछि ओभरहेड ट्याङ्कीको पानी खाइरहेका छौँ।
जस्तो मलाई पनि त्यहाँका हजुर
स्वास्थ्य हजुर हजुर हजुर
मलाई पनि त्यहाँका स्थानीय सर्वसाधारणहरूले के भनेका छन् भने विशेष गरेर रोडहरू अस्तव्यस्त भए, त्यसै गरी अब चौपायाको समस्या, जङ्गली जनावरको समस्या लगायतका अब भनौँ न सिँचाइको समस्या यहाँले बताइहाल्नुभयो, लगायतका समस्याहरू रहेका छन्। अब कहिलेसम्म पुरा हुन्छन्, अध्यक्षज्यूलाई सोधिदिनु पर्यो भनेर त्यहाँका स्थानीय सर्वसाधारणले मलाई आग्रह गरेका छन्।
त्यो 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 कुरा राम्रो राम्रो प्रश्न हो सर।
हजुर
उहाँले चाहिँ गाउँमा अब जङ्गली जनावरहरूले हाम्रो यो यस वडामा चाहिँ त्यति समस्या देखिएको छैन। 2-4 दिन हात्तीहरू कहीँनिर यताबाट उता जाने बेला त्यति समस्या हुन्छ। अब बँदेलको समस्या हो अलिअलि, अनि निलगाई हो अलि यो जङ्गलको छेउमा अलि त्यो जनावरको समस्या।
हजुर हजुर
त्यसको लागि पनि हामीले यो अब फिनिसिङ तार, फिनिसिङ हुन्छ नि, ग्याबिन फिनिसिङ तारको हामीले माग गरेका छौँ। अब यो प्रदेश सरकारको यो अस्तव्यस्त भएका कारणले प्रदेश सरकारबाट आउने केही रकम, जसै हामीले पाउने रकम, हामीले माग गरेका कुराहरू, हामीले माग गरेको बजेट चाहिँ प्रदेश सरकारले यो अन्यलता कारणले त्यो रकम चाहिँ प्रदेशको गत वर्ष पनि आएन, यसपालि पनि नआएको कारणले अलिकति हामीले ओझेलमा परेका छौँ। त्यसको लागि पनि हामी पहल गरिनेछौँ। अब यो हामीले के हो भने 4 नम्बरमा थाहा चौपाए व्यवस्थापन गरेका छौँ हामीले वेदकोट नगरपालिकाकै 4 नम्बर सबै 10 वडाका यो चौपायाहरूलाई व्यवस्थित गर्नको लागि 4 नम्बरमा मैले बालजति माविको 12 बिघा जमिन चाहिँ लगेर त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ छाडा चौपायाहरूलाई।
हजुर हजुर
त्यहाँ त व्यवस्थित भएको छ, अब व्यवस्थित हुने क्रममा छ, त्यसको लागि हामी लागि परेका छौँ। जङ्गली जनावरको लागि त्यही हो सर, हामीले पहल गरिदिनु छ। अलिकति त्यही प्रदेशको बजेट चाहिँ हामीले ल फिनिसिङ वारीमा हाल्ने, जङ्गली जनावरहरूबाट जङ्गल किनारमा त्यसलाई चाहिँ कारबार गर्ने भनेका छौँ।
हजुर
त्यो बजेट 2 वर्ष गत वर्ष पनि भएन, यसपालि पनि नभएको कारणले हामी चाहिँ अन्यलमा भएको छौँ। अब स्थानीय हाम्रो वडाबाट त्यो सम्भव भएन। अब योजना चाहिँ बढी लाग्छ, बजेट चाहिँ वडामा थोरै हुन्छ।
हजुर।
अब अलि शिक्षा, अलि स्वास्थ्य, अलि पूर्वाधार, अलि यो लक्षित वर्ग यताउता गर्दाखेरि त्यसले चाहिँ केही हुने भएन, त्यस्तो भइरहेछ।
अब यो सडक र विशेष गरेर ग्राबिलको कुराकानीहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
ग्राभिलको कुरामा हामीले ग्राभिलका कुराहरू चाहिँ यसपालि गत वर्ष उपभोक्ता समितिबाट बनाएका थियौँ। यस वर्ष चाहिँ उपभोक्ता समितिले कोही आउन नमानेपछि हामीले टेन्डर खोल्यौँ।
हजुर
17 लाख रुपियाँ हाम्रो ग्राभिलमा थियो यो 4 नम्बर वडाको।
हजुर
17 लाखको हामीले टेन्डर खोलेर कति 5-6 लाखमा आयो। त्यसपछि हामीले पपातिन गाडी घोडा चलाउने नगरपालिकाबाट पपातिन गाडी घोडाबाट फाल्ने भनेको थियो हामीले डिजल इन्धनबाट आधा।
हजुर हजुर
त्यसपछि अब यो टेन्डर मार्फत गरेका कामहरू चाहिँ अब ठेकेदारले टेन्डर हाल्छ, ठेकेदारको टाइम समय हुन्छ, उसले 1 महिनामा गर्ने, 2 महिनामा गर्ने, उसलाई तोकेर समय दिएको हुन्छ।
हजुर
त्यो तोकेको अवधिभित्र उसले चाहिँ काहीँनिर 2-4 ट्राली हालेर छोड्छ, काहीँनिर त्यो जेसिबीले चाहिँ बाटोलाई सम्याएर छाड्छ। अब उसले आफ्नो काहीँनिर गाडी बिगेको बहाना गर्छन्, काहीँनिर तेल नभएको बहाना गर्छन्, काहीँनिर अन्त जानुपर्ने हुन्छ। त्यो भएर ठेकेदारको लापरवाहीले गर्दाखेरि बाटोमा चाहिँ काहीँ अवरुद्ध हुने अवस्था देखिएको छ, त्यो भइराखेको छ। अनि नगरपालिकाको गाडीको हकमा हामीले चाहिँ त्यो भेलेसन गरेर त्यसलाई चाहिँ एमबी उठाएर त्यहाँ यति दिनमा यतिसम्म गाडी हाल्ने अनि भनेर हामीले त्यो 5 दिनको पालो लगाउँछौँ हामी दसैँ वडामा। त्यो 5 दिनमा काहीँनिर के हुन्छ भने सर, ग्राभिल चाहिँ त्यो जति बनाउनु पर्ने, जस्तो हामीले खोजेका छौँ, जस्तो हामीले बनाउँछौँ भनेका छौँ, त्यस्तो नभएर ग्राभिल हालेर उप्पर खापर त्यो भएको छ।
हजुर।
अब त्यसको दोस्रो चरणमा हामीले त्यसलाई बनाउनको निम्ति जेसिबी, टिप्पर अनि रोलर ल्याएर चाहिँ त्यसलाई चाहिँ फिनिसिङ गर्ने त्यो गरेका छौँ। अलिकति विकासको क्रममा त अलि सास्ती भइहाल्छ, आउने जाने क्रममा अलि समस्या भइहाल्छ, त्यो त अब माइनर कुरा हो। अब के भने कहीँनिर बिरामी पऱ्यो मान्छे राति अस्पताल जानु पर्यो, एम्बुलेन्स साना सवारी साधनहरू आउनु पर्यो भने अलि चाहिँ असहज परिस्थिति हुन्छ। अब त्यसको लागि काम चाहिँ भइरहेछ, हामी लागिरहेछौँ।
जस्तो अब भूमिहीनका समस्या भनौँ न, अब अव्यवस्थित बसोबासीहरूका समस्या, त्यसै गरी दलित विपन्नका समस्याहरूलाई कसरी हेरिराख्नु भएको छ यहाँहरू?
विपन्नका समस्याहरू अब यो अवस्थित बसोबासका कुराहरू छन्। अवस्थित बसोबासका कुराहरूमा यो हाम्रो वडा नम्बर 4 मा 35वटा फुस्का छानालाई गर्ने हटाउने भन्ने निर्णय छ। त्यसको लागि प्रदेश सरकारसित हामीले सङ्घीय सरकारसित माग गरेका छौँ र त्यो आएको छ। यसपालि चाहिँ त्यो पहलकदमी हुन्छ। गत वर्ष 3-4 वर्षदेखि नै फुस्का छानालाई हटाउने भन्ने त्यो एउटा सुरक्षित आवास कार्यक्रम रहेछ। त्यो सुरक्षित आवास कार्यक्रम चाहिँ अब फाइल लगेर त्यतिकै चाहिँ प्रदेशमा थन्क्याएर चाहिँ हामीले निर्वाचित भएर गइसकेपछि त्यो फाइललाई हेर्दाखेरि सुरक्षित आवास कार्यक्रम भयो खै लागू भएको हेर्दाखेरि त्यो फाइल आएर अहिले चाहिँ त्यो यसपालि सुरक्षित आवासको पनि हुन्छ। अनि दलितका कार्यक्रम दलितको माग अनुसार र बजेटको अनुपात हेरेर हामीले चाहिँ उनीहरूलाई सिपमूलक कार्यक्रम जस्तै मलापोती बनाउने कार्यक्रम, दुना टोपरीका कार्यक्रमहरू, कटाई सिलाइका कार्यक्रमहरू, यी कार्यक्रमहरू उहाँले माग गरे अनुसारको हामीले चाहिँ उहाँले माग गरे अनुसारको हामीले हाम्रो बजेटले भ्याए अनुसारको चाहिँ हामीले त्यो कार्यक्रम पनि सञ्चालन गर्ने गरेका छौँ।
अब यो महिलाहरूको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ, उनीहरूको सबलीकरण, उनीहरूको क्षमता वृद्धिका निमित्त यहाँहरूले कस्ता कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ?
महिलाहरूको निम्ति हामीले के गरेका छौँ भने जसरी एकल महिलाहरूको हकमा चाहिँ उहाँलाई चाहिँ अब यो सम्मान कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई त्यसरी नै सम्मान कार्यक्रम, अब ज्येष्ठ नागरिकहरूलाई जसरी कम्बल वितरण कार्यक्रम भयो, ज्येष्ठ नागरिकहरूलाई औषधि उपचार कार्यक्रम भयो, घर घर दैलो कार्यक्रम गरेर हामीले गरेका छौँ। अब एकल महिलाहरूलाई हामीले के भनेका छौँ भने यदि एकल महिलाहरू एकदम एकदम पछाडि परेका छन्, एकल महिला पनि एकदम पिछडिएका पनि उहाँले चाहिँ निवेदन दिएर उहाँलाई चाहिँ उहाँले के सिप माग्नुहुन्छ, जसरी सिलाइ कटाइ भयो कि कृषि कार्यक्रम भयो कि बाख्रा पालनको लागि केही कार्यक्रमहरू भयो, हामीले वडाबाट दिन सक्ने तालिम अथवा दिन सक्ने केही सहयोग त्यसको लागि चाहिँ हामीले पहल पनि गरेका छौँ। अब यद्यपि यतातिर त्यो अनुभूति खासै गाउँतिर हुँदैन। कसैले एक दुईवटा भैँसी पालेका हुन्छन्, कसैले बाख्रा पालेका छन्, कसैले बङ्गुर पालेका छन्। त्यो भएर उहाँले चाहिँ एक्लिएको महसुस, आफू पिछडिएको महसुस चाहिँ गाउँमा भइराखेको हुँदैन, किनभने यहाँ 24 घन्टा काममा बिजी भएका हुन्छन्। अब काम नभएका ठाउँतिर त अलि एकल महिलामा हामी यस्तो यस्तो भन्ने हुन्थ्यो सर, यहाँ त्यस्तो चाहिँ देखिएको छैन।
जस्तो अब नेपाल कृषि प्रधान देश भनिन्छ, अब कृषि क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
कृषि क्षेत्रमा अब हामीले यो सामान्यतया व्यक्तिको फर्म भयो अनि समूहको फर्म भयो, उहाँलाई चाहिँ हामीले उहाँले निवेदन दिएअनुसार, उहाँले चाहिँ मागे अनुसार सेवा मागे अनुसार, जसरी कसैले तालिम माग्छ, हाम्रो चाहिँ कृषि स्वास्थ्य शाखा छ बेदकोट नगरपालिकामा, उहाँले चाहिँ प्राविधिक माग्यो भने हामी प्राविधिक पठाउँछौँ। कसैले सब्जी खेतीको लागि हामीलाई तालिम दिनु पर्यो भने हामी उनलाई तालिम दिन्छौँ। अनि यो मिनी टेलर कसैले चाहिँ हामीलाई 50% अनुदानमा पाइन्छ, त्यो अनुदानमा हामीलाई दिनु पऱ्यो भने गत वर्ष मैले चाहिँ 3-4वटा मिनी पावर टिलर चाहिँ दिएको थिएँ बेदकोट नगरपालिकामा। अनि सिँचाइको लागि बोरिङहरू जसरी मोटरहरू चाहिँ 50% अनुदानमा दिन्छ नेपाल सरकारको नियमअनुसार। त्यसो चाहिँ कृषिमा चाहिँ अब फलफुल खेतीमा कसैले सिँचाइको लागि पाइप हुन्छ, जस्तो हाम्रो वडा नम्बर 4 मा दुईवटा फलफुल खेती छन्, उहाँले सेवा भयो कागती फलाउनु भएको छ।
हजुर हजुर
यहाँ आयो भने वडा नम्बर 4 मा सेब फलेको देख्न सक्नुहुन्छ। हजुर भोलि आयो भने सेब फलेको देख्नु।
हजुर।
उहाँको लागि सिँचाइको लागि मैले एउटा फलफुल खेतीमा पाइप दिएर बोरिङबाट सिधै सिँचाइ गर्नको लागि पाइप दिएका छौँ। अर्को चाहिँ एउटा हाम्रो यो निर्मला कृषि फर्म भन्ने छ, निर्मला कृषि फर्ममा ट्रान्समिटर बोरिङ चाहिँ गत वर्ष 2-3 वर्ष नै पहिला नै हाल्नु भएको थियो उहाँले, त्यो बोरिङ चालु थिएन। त्यसको लागि हिजो अस्ति लगभग 3-4 दिन पहिला चाहिँ ट्रान्समिटर आएको छ। अब त्यो सिँचाइको लागि ट्रान्समिटरै मगाउनु पर्ने हुनाले बोरिङ चलाउनको लागि अब त्यसमा पनि हामी लागेका छौँ सर। हामीले सक्ने जति कृषिमा, स्वास्थ्यमा सबैमा लागेका छौँ। अब हामीले भ्याउने जति अब स्थानीय सरकारसँग वडामा के बजेट हाम्रो 40-50 लाखको हाराहारीमा बजेट हुन्छ, त्यो बजेट कृषिमा बाँड्नु पर्यो, स्वास्थ्यमा बाँड्नु पर्यो, शिक्षामा बाँड्नु पर्यो, अनि तपाईँको खानेपानी भयो, स्वास्थ्य भयो, विपन्न आदिवासी जनजाति सबै यसरी मिलाएर जाँदाखेरि अलिअलि त्यो भनौँ न अलिअलि खेतमा बिउ सरी जति
अब यो भनौँ न हजुर, अब यो वडामा काम गर्दै गर्दा प्रमुख रूपमा समस्याहरू, चुनौतीहरू के के पाउनुहुन्छ यहाँहरू, के के समस्या र चुनौतीहरू रहेका छन्?
त्यस्तो हुन्छ। हजुर हजुर। अब एउटा कुरा अब चुनौती भनौँ भने सबै कुरा चुनौती छ, तर अब यो प्रजातान्त्रिक युगमा बोल्ने अधिकार, भन्ने अधिकार सबैको हुन्छ। अब यो काम गर्ने बेला चाहिँ असहज परिस्थिति बढी महसुस हुन्छ। सबै असहज परिस्थितिलाई त्यसलाई चाहिँ एकदम चाहिँ मिलाएर अगाडि बढ्नुपर्ने त्यो धेरै चुनौती छ। अब अवसरको रूपमा भन्ने हो भनेपछि अवसरको रूपमा पनि अब देख्न पाइयो, अब हामीले केही सिक्न पायौँ। हामीले सिकेर आएका हुँदैनौँ केही कुरा, सबै कुरा हामीले सिकेर आएका हुँदैन। हामी निर्वाचित भइसकेपछि धेरै कुरा धेरै साथीहरूबाट सिक्नुपर्ने हुन्छ। केही कुरा गाउँका बुद्धिजीवी, ज्येष्ठ नागरिक, महिला, बालबालिका सबै टोलवासीबाट, टोल टोलबाट, गाउँघरबाट सिक्नुपर्ने हुन्छ भने अब त्यो अवसरको रूपमा पनि देखिएको छ, चुनौतीको रूपमा पनि देखिएको छ। तर मलाई त भन्नुभयो खासै त्यस्तो केही लागेको छैन, काम गर्न चाहिँ असहज चाहिँ लागेको छैन। अब व्यक्तिका आफ्ना इच्छाका, आफ्ना व्यक्तिगत इच्छाका मागहरू चाहिँ पुरा गर्न सकिँदैन। स्थानीय सरकारबाट आएका कुराहरू जसरी स्थानीय सरकारले गर्नुपर्ने दायित्व, स्थानीय सरकारले गर्नुपर्ने भूमिका र स्थानीय सरकारले गर्नुपर्ने जो बजेट छुट्याएको त्यो बजेटबाट गर्नुपर्ने कामहरूमा चाहिँ त्यति चुनौती देखिएको छैन। तर यहाँ किनभने म त अब यो खोला सम्बन्धी, ग्रामीण सम्बन्धी गाडीको दसैँवटाको यो संयोजक भए हुनाले सामाजिक विकास समितिको संयोजक पनि अनि गाई व्यवस्थापन समितिको संयोजक पनि वेदकोट नगरपालिकामा भए हुनाले अब चुनौती त हुन्छ नै, दौड्नुपर्छ सर, खट्नुपर्छ। अब अल्छी मान्यो, एक ठाउँमा बसिराख्यो, म त अरू चाहिँ भने कुर्सीमा बसिराख्यो भने अब त्यो चुनौती नै भयो। अवसर पनि छ, सिक्ने अवसर पनि छ।
हजुर,
अब हामी जनप्रतिनिधिले चाहिँ वडामा बसिराख्नुपर्छ, 5 बजे 10 to 4, 10 to 5 बस्नुपर्छ भन्यो भने काम छैन। अब हामीले सेवा दिने हकमा चाहिँ उहाँलाई हामीले जसरी नागरिकताको बारेमा हामीले नागरिकता तपाईँ सिफारिस लिएर आउनुहोस्, जिल्ला प्रशासनमा नै हामीले सिफारिस दिएका छौँ। कसैको हामीले बाटोमा नै सिफारिस गरिदिएका छौँ, कसैमा घरमा नै गएर सिफारिस गरिदिएका छौँ, कसैलाई चाहिँ अफिसमा भेटाएको अफिसमा नै हामीले गरेका छौँ। अब भन्नुहुन्छ कहाँनिर तपाईँहरू अब त्यो भएर चाहिँ 10 to 5 बस्नुपर्छ वडामा भन्छन्। म भन्छु नि स्थानीय सरकारले त्यसरी चाहिँ 10 to 5 अफिसमा बसेर सम्भव छैन। केही कुराहरू बाहिर दौडधुप गरेर केही आउने कुराहरू, विकासका कुराहरू त्यस्तो हो भनेर म सम्झाउँछु। अब त बानी नै परिसक्यो हाम्रो पनि, अब सबैले बुझि पनि सक्यो। त्यस्तो समस्या चाहिँ मलाई छैन। सबै साथीहरू, सबै आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई अहिलेसम्म त्यस्तो गरिराख्नु भएको छैन। अब मलाई चाहिँ पछाडि जे भन्नुहुन्छ त्यसको भगवान्लाई थाहा होला, मुखमा आएपछि राम्रै भन्छन् सबैले, ठिकै छ, चलिरहेको छ, चलाइराख्नु भएको छ भनेर माया स्नेह दिएकै छन्।
जस्तो अब स्थानीय सरकार भनौँ न, जनतासँग प्रत्यक्ष जोडिएको सरकार पनि हो, धेरै जनताका आकांक्षा समेत स्थानीय सरकारसँग रहेका छन्। त्यसै गरी सेवा प्रवाहका कुराकानीहरू पनि आउँछन्, चुस्त दुरुस्त सेवा प्रवाह, त्यसै गरी सुशासन लगायतका कुराकानीहरूलाई कसरी हेरिराख्नु भएको छ, कसरी अगाडि बढाइराख्नु भएको छ यहाँहरू?
अब सुशासनका कुरामा यदि भन्ने हो भने अब सुशासनका कुरा, शान्तिका कुरा, त्यो मैले वडामा सुशासनका कुरा र यो सेवाका कुरा गर्ने हो भने म ठोकुवा साथ भन्छु, हामी 10 नम्बर वडाभन्दा पनि हामी हाम्रो वडामा आउने सेवाग्राहीहरू 100मा 99% सेवाग्राहीहरू वडामा हाम्रो अफिसमा आयो भने खुसी भएर जान्छन्।
हजुर।
अहिलेसम्म एक सेवाको लागि वडामा अफिसमा आएर चाहिँ यो सेवा राम्रो भएन, यस्तो भयो उस्तो भयो भनेर भनेको मैले पाएको छैन, देखेको छैन, अनुभूति पनि हामीले दिलेका छैनौँ।
हजुर।
हामी उहाँले सोध्नुपर्ने, उहाँले हाम्रो अफिसमा कोही सेवा गरेर आएर सेवा लिन आउँछ भने उहाँहरूले बोल्नुभन्दा पहिला नै हामी बोल्छौँ, के काम थियो हजुरको, के कामले पाल्नुभयो हजुर, के गर्नुपर्ने हो, के हो भनेर हामी सोध्छौँ। त्यसपछि उहाँहरू भन्छन् हामीले सोध्नुपर्ने, हामीले भन्नुपर्ने ठाउँमा आफै भन्नुहुन्छ तपाईँहरू त भने, किनभने हाम्रो कार्यालयको स्टाफहरू पनि राम्रा छन्, उहाँहरू चाहिँ एकदम मिजासिलो तरिकाले, एकदम सरल तरिकाले काम गरिदिनुहुन्छ वडामा पनि त्यो सेवाको हकमा। अनि वृद्ध भत्ताको कार्यक्रम हुन्छ, हामी वृद्धि भत्ता पनि हामी वडामा बाँड्छौँ। जसरी वृद्ध भत्ताहरू उहाँहरूलाई चाहिँ ल वडामा बसाएर उहाँसित सहयोग गरेर फोटोकपी चाहिँ पहिला चाहिँ उहाँ दैजी गएर कसै कसैले दैजी भम्का गएर चाहिँ फोटोकपी बनाएर ल्याउनुहुन्थ्यो भन्दा पहिला, म निर्वाचित हुनुभन्दा पहिला मैले देखेको कुरा।
हजुर। हजुर।
अनि वृद्ध भत्ता पनि उहाँहरू चाहिँ ब्याङ्कमा गएर बाँड्नुहुन्थ्यो। अब म वडामा आएपछि निर्वाचित भइसकेपछि मैले त्यति बेला म सबैको फोटोकपी त्यो वडाबाट नै बनाएर दिन्छु वृद्ध आमा बुवाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई। अनि कसैलाई पनि हामी फोटोकपी गरेर ल्याउनुहोस्, काहीँनिर बिग्रियो भने हामी सेवा हाम्रो वडाबाट अफिसबाट दिन नसकियो भने त्यति बेला उहाँलाई हामी रिक्वेस्ट गर्छौँ। यदि त्यसो हाम्रो वडामा सेवा छ भने हामी कसैलाई दुःख दिँदैन, हामी सबलाई चाहिँ सहज तरिकाले हामी सेवा दिन्छौँ। वृद्धि भत्ता बाँड्नेवाला पनि हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरू, एकल महिलाहरू खुसी भएर जान्छन्, त्यस्तो निराशा भएर जाँदैनन् र सेवा गरेकाहरू पनि सबै खुसी भएर जान्छन्। त्यस्तो अहिले सेवामा चाहिँ प्रश्न उठेको छैन।
जस्तो यहाँ स्वयं भनौँ न वेदकोट नगरपालिकाको सामाजिक विकास समितिको संयोजक समेत हुनुहुन्छ, के छ समग्र बेदकोटको शिक्षा स्वास्थ्यको अवस्था, यो क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
बेदकोटको हकमा सर अब पहिलो वर्ष हामी निर्वाचित भएको पहिलो वर्ष हामीलाई सिक्दैमा लाग्यो, बुझ्दैमा लाग्यो होइन।
हजुर
अब दोस्रो वर्ष आइसकेपछि हामी बल्ल बाहिरतिर घुम्न थाल्यौँ भनौँ न। बाहिरतिर भनेको हामी बेदकोट नगरपालिकामा जति पनि सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू छन्, ती विद्यालयहरूमा हामी अनुगमन गर्न गयौँ अनि स्वास्थ्यमा अनुगमन गर्न गयौँ। अब चुनौती पनि छ। अब सबै यो किन हो, किन स्थानीय सरकार ऐन अनुसार यो चुनौती छ। अब उहाँहरूलाई हामीले सुशासनमा उहाँहरूलाई स्कुलको शिक्षा वृद्धि गर्नको लागि, स्कुललाई चाहिँ ट्र्याकमा लाउनको लागि अब सबै जति स्थानीय सरकार भए पनि नसकिँदो रहेछ।
हजुर।
यो कुरा किनभने मैले यसपालि यो विद्यालय चाहिँ अनुगमन गर्दाखेरि अब कुनै नाम त नपारौँ, हाम्रो शिक्षा म्याडम अनि शिक्षा शाखाका म्याडम, हाम्रा उपमेयर साहब, हाम्रा प्रवक्ताज्यू, म अनि कार्यपालिका सदस्य लगायत हामी विद्यालय अनुगमनमा यो 8 क्लासको परीक्षा चलाएको बेला हिँडेका थियौँ। त्यति बेला के देखियो भने त्यो परीक्षा दिँदा पनि एउटा निजी विद्यालयले त्यो जसरी पार्टी हुन्छ नि, हामीले पार्टीमा बसेका हुन्छ गोल घेरा लगाएर, जसले चाहिँ बबी सिस्टम हुन्छ, त्यहाँनिर खाना सबै मासु दाल भात तरकारी रोटी सबै राखिएको हुन्छ।
हजुर।
ल तपाईँहरू जे खानु खानुहोस्, आफै खानुहोस्, जसरी पनि खानुहोस् भन्ने किसिम टाइपले त्यो गोल घेरा लगाएर उहाँहरूलाई चाहिँ हात हातमा गेस पेपर छ, हात हातमा बुक छ, हात हातमा चिट छ, जम्मै एकदम फ्री छ परीक्षा।
हजुर। हजुर।
परीक्षाको मर्यादा उल्लङ्घन भएको छ।
हजुर।
त्यसपछि हामीले अब त्यो चौथा तलामा त्यो परीक्षा दियो, चौथा तलामा चाहिँ परीक्षा हल राखिएको छ। त्यो चौथो तलामाथि चाहिँ परीक्षा हल छ, त्यहाँ परीक्षा दिलाइएको छ।
हजुर।
त्यसपछि हामीले एउटा सरलाई के भन्यो भने, सर तपाईँले चाहिँ यसरी किन गर्नुभयो, यो परीक्षाको यो नियम हो, परीक्षा दिने तरिका यो हो, दिलाउने तरिका यो हो, विद्यालय विद्यार्थीको भविष्य चाहिँ किन बर्बाद गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, होइन सर पेपर दिएको 2 घन्टा भयो, लेख्दै लेखेनन्, पास गर्नुपर्छ, अभिभावकले चाहिँ रिजल्ट खोज्छन्, त्यो भएर चाहिँ मैले गरिदिएको हो।
हजुर।
अब त्यस्तो अवस्थासम्म पायो। हामीले उहाँलाई चाहिँ अब फर्स्टैचोटि कारबाही किन गर्ने भनेर हामीले गरेनौँ। अनि उहाँको चाहिँ स्कुल सञ्चालकलाई भन तपाईँ चाहिँ यसरी गर्नु भएन, अर्कोचोटि परीक्षा गराउँदाखेरि जहिले पनि तल्लो तलामा सबैले देखिने गरी तल्लो तलामा परीक्षा दिलाउनुपर्छ, उहाँलाई सम्झायौँ। अनि परीक्षा दिलाउने बेला परीक्षा मर्यादित तरिकाले दिलाउनुपर्छ, यो जथाभावी यो गेस पेपर सराएर कापी दिएर चिज सराएर त्यसरी हुँदैन भनेर त्यस्तो पनि पायौँ।
हजुर। हजुर।
अनि सामुदायिक विद्यालयहरू जो सरकारी विद्यालयहरू छन्, सरकारी विद्यालयहरूमा के भयो भने कुनै कुनै ठाउँमा अलिकति बस्न अभाव, अब बेन्च चाहिँ पर्याप्त मात्रामा नभएको, कहीँनिर अब यो परीक्षा विद्यार्थीहरू दिएर भुइँमा बसेर दिनुपर्ने त्यस्तो अवस्था पनि थियो। हामीले सम्झायौँ उहाँलाई चाहिँ बेन्च कमसेकम सबै क्लासको बेन्च मिलाएर बसाल्नुहोस्, होइन भने क्लासमा अर्को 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 कोठा मिलाएर बसाल्नुहोस्, सरहरू त धेरै हुनुहुन्छ, 4, 5, 8, 10 कोठामा चाहिँ यसो मिलाएर परीक्षा दिलायो भने अलिक सहज हुन्छ भन्यौँ। तर सामुदायिक विद्यालयमा चाहिँ नियम सङ्गत परीक्षा दिलाएको भेटे, अनुशासित तरिकाले विद्यार्थीहरू बसेको, अनुशासित तरिकाले सरहरू बसेको देखायो। निजी विद्यालयमा पनि कतिपय स्कुलमा त राम्रो तरिकाले परीक्षा दिलाएको देखियो, तर कुनै कुनै स्कुलमा चाहिँ त्यो असहज परिस्थितिमा उहाँलाई चाहिँ हामीले सम्झाएर बोलाएर चाहिँ आन्तरिक यस्तो भयो भने यसो विद्यार्थी तपाईँको विद्यालयमा चाहिँ समस्या आउँछ है भनेर सम्झाएका छौँ।
हजुर।
विद्यालयमा चाहिँ ठिक ठिक छ। अब गत वर्ष अब यो पहिला कोरोना कालमा चाहिँ विद्यालयमा अलि असहज परिस्थिति आएको हुनाले अहिले यो स्कुलहरू ट्र्याकमा आउन अझै लाग्छ, 2-3 साल अरू लाग्छ सर।
हजुर।
यो कोरोना कालदेखि चाहिँ विद्यार्थीहरू किनभने त्यतिकै पास गर्ने सिस्टम भएर अझ 2-3 साल लाग्छ। अर्को कुरा यो सामुदायिक विद्यालयले के भन्यो भने विद्यार्थी स्कुलमा गयो, विद्यालय क्लासमा गयो, हाजिर लगायो, उसले चाहिँ वर्षमा कति लाग्छ, 160-65 दिन जति पनि विद्यालय लाग्छ त्यो दिन चाहिँ उसले हाजिरी भयो भने पढोस् कि नपढोस् पास गर्ने सिस्टमले पनि यो विद्यालय के अरे विद्यार्थीहरू बिग्रेका छन्।
हजुर।
अब यसपालिदेखि चाहिँ विद्यार्थीहरू चाहिँ पास भए पास गर्ने, फेल भयो भने फेल हुने, क्लास चाहिँ वृद्धि नगर्ने हुनाले अलिकति अब विद्यार्थीहरू अब हामीले पढेर मात्रै पास हुन्छौँ, नपढिकन पास हुँदैनौँ भन्ने जो मनस्थिति बस्छ त्यसले गर्दाखेरि बिस्तारै शिक्षामा सुधार हुन्छ।
हजुर।
अर्को कुरो दरबन्दी मिलानको कुरामा पनि हामी स्थानीय सरकार अनुसार स्थानीय सरकारले गर्नुपर्ने कुरा चाहिँ 2 वर्षदेखि हामी दरबन्दी मिलानमा लागिरहेका छौँ। यसपालि चाहिँ हामी दरबन्दी मिलान हुन्छ भन्ने विश्वस्तमा छौँ र हामीले आज भर्खरै हामी पर्वताजी 2 नम्बर शिक्षा समितिका सदस्य 2 नम्बरका अध्यक्षज्यू बसेर दरबन्दी मिलानको चाहिँ अन्तिम टुङ्गो हामीले लगायौँ। अब यो शिक्षा समिति मार्फत चाहिँ कार्यपालिकामा लगेर त्यो दरबन्दी चाहिँ तुरुन्तै मिलान गर्ने भन्ने पनि कुरा भएको छ। अब त्यो बेदकोट नगरपालिकामा तुरुन्तै दरबन्दी मिलान हुन्छ। त्यसपछि पनि अझ विद्यालयले चाहिँ थप प्रभावकारी हुन्छन्, किनभने मावि विद्यालयमा प्राविका थाई सर, प्राविका थाई टिचरले चाहिँ मावि चलाउँदाखेरि अलि असहज परिस्थिति हुन्छ। त्यहाँ चाहिँ शिक्षक सरहरू चाहिँ एउटा प्राविको सरको अन्डरमा बस्न नचाहने, माविमा पढाउने अनि योग्यता अनुसारले चाहिँ उहाँले अलिकति प्राविको सरले पनि माविमा हे सर भएर चलाउँदाखेरि उहाँले पनि भन्न नसक्ने यस्ता यस्ता परिस्थितिहरू चाहिँ भेटाएको हुनाले हामीले चाहिँ दरबन्दी मिलान चाहिँ गर्नुपर्छ।
हजुर।
सबै पेजहरूलाई राखेर, सबै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई राखेर, सबै विद्यालयका प्रज्यूहरूलाई राखेर एक एक दुई दुईचोटि छलफल गरेर हामी चाहिँ दरबन्दी मिलानको अन्तिम बिन्दुमा पुगेका छौँ। अर्को आएको सोमबारदेखि हामी चाहिँ यो दरबन्दी मिलान यो सरहरूलाई चाहिँ खदान बटन गर्छौँ।
अब आगामी आर्थिक वर्ष 2081-82 मा के कस्ता कार्यक्रमहरू यहाँहरू लिएर आउनुहुन्छ, विशेष गरेर के के क्षेत्रमा यहाँहरूको प्रमुख प्राथमिकता रहन्छ?
81-82 को कार्यक्रममा चाहिँ अर्को आर्थिक वर्षमा अब हाम्रो वडाको हिसाबमा भन्यो भने पहिला चाहिँ वडा अध्यक्षका हैसियतले वडाको हिसाबमा हामीले 50 लाख जति, 50-53 लाख जति हाम्रो बजेटको सिलिङ छ। 53 लाख बजेटको सिलिङमा हामीले अब एउटा बाटो पिच बनाउने हो भने कति पिच होला हजुर आफै अनुमान गर्नुहोस्। त्यो पनि शिक्षामा लगाउनुपर्छ, स्वास्थ्यमा लगाउनुपर्छ, खानेपानीमा लगाउनुपर्छ, अनि विभिन्न दलित पिछडेका सबैमा लगाउनुपर्छ। त्यो लगायो भने त कति पर्ला र? 2 2 3 3 4 लाख रुपियाँ चाहिँ अब भागो पर्ला। विकास गर्ने भने 5 लाख 6 लाखले के विकास हुन्छ? जसरी तटबन्ध गर्ने भने 4 लाखले 5 लाखले के हुन्छ? सिँचाइमा कुलो बनाउने हो भने के हुन्छ? अनि नल हाल्ने हो भने हाम्रो यहाँ त अब त्यो सामान्य बोरिङ 20-30 फुटमा पानी आउँदैन, 100 भन्दा माथि पानी आउँछ। त्यसमा एउटा जियो टेबल हाल्यो भने 6 लाख 7 लाख रुपियाँ लाग्छ। अब त्यस्तो चुनौती छ। अब हामीले माग गरेका छौँ, हामीले प्रदेश सरकारसित माग गरेका छौँ, सङ्घीय सरकारसित हामीले माग गरेका छौँ। तपाईँहरूले हामीले यो बाटाहरू हामीले एउटा राम्रो बाटो, यसरी एउटा ठुलो बाटो 3, 4, 5, 7 करोडको बाटो चाहिँ एउटा देखिने गरी हामीले के गरेका छौँ, 5 वर्षमा हामीले के गरे त, 5 वर्षमा हाम्रा जनप्रतिनिधिले के गरे त भन्नका निम्ति चाहिँ त्यो गरेका छौँ। अब पुल पुलेसाहरूको चाहिँ हामीले माग गरेका छौँ। अब हामीले भ्याउने चाहिँ हामी गर्दैछौँ। हामीले के भ्याउने कुरा चाहिँ हामीले प्रदेश सरकारलाई कर्मिक रूपमा चाहिँ सङ्घीय सरकारलाई हामीले चाहिँ माग गर्ने चाहिँ निर्णय गरेका छौँ वडाको रूपमा।
अब हजुर।
अब नगरपालिकाको हकमा भन्यो भने शिक्षा स्वास्थ्यमा मेन चुनौती भनेको त्यही दरबन्दी मिलान। दरबन्दी मिलान हामीले गरिसकेपछि शिक्षामा पनि सुधार हुन्छ अनि हाम्रो दरबन्दी चाहिँ फुलफिल हुन्छ। अब केन्द्र अनुदान दिनुपर्ने हुन्छ, त्यो अनुदान पनि हामीले अहिलेसम्म दिइराखेका छौँ। स्वास्थ्यमा हामीले धरमपुरमा चाहिँ बर्थिङ सेन्टर खुलेको छ, चुडामा बर्थिङ सेन्टर खुल्ने तयारीमा छ, बैजीमा बर्थिङ सेन्टर छ, अनि ओपिडी सेवा हामीले दसैँ वडाबाट हामीले दिइराखेका छौँ। स्वास्थ्यमा
हजुर।
दिइराखेका छौँ। स्वास्थ्यमा चाहिँ ठिकै छ। कर्मचारीको हकमा चाहिँ कर्मचारी माग गर्ने भनेका छौँ। हामी स्वास्थ्यमा चाहिँ दरबन्दी अनुसार कर्मचारी नभएको हुनाले अलिकति हामीलाई समस्या छ, किनभने बेदकोट नगरपालिकाको आर्थिक स्रोत आन्तरिक स्रोत नभएको कारणले हामी अलिक पछाडि परेका छौँ। किनभने नगरपालिकाको आन्तरिक स्रोत भइदिएको भए हामीले सङ्घीय सरकार प्रदेश सरकारसित त्यति चाहिँ हार गुहार गर्नुपर्ने चाहिँ देखिने थिएन, त्यस्तो भइरहेको छ।
हजुर। अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा समेत आइपुगेका छौँ। अन्त्यमा यति बेला रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
अब कार्यक्रम रेडियो सुनेर बस्नुभएका आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने हामीले जसरी चाहिँ व्यक्ति व्यक्तिबाट टोल टोलबाट हामीले आफू सुध्रिने, पहिला आफू सुध्रिने, जसरी पहिला म भन्ने शब्दलाई हामीले कसैले छोड्नु हुँदैन, त्यो म भन्ने शब्दलाई हामीले लागू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि मलाई चाहिँ कञ्चनपुर एफएमले जसरी बोलाएर दुई चार कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि कञ्चनपुर एफएमलाई पनि धन्यवाद दिन्छु। कञ्चनपुर एफएम मार्फत आम दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरूले जसरी चाहिँ हाम्रो कञ्चनपुर एफएम मार्फत कुरा सुन्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आफू एउटा जनप्रतिनिधि भएको नाताले वडा नम्बर 4 को वडा अध्यक्ष र बेदकोट नगरपालिकामा जुन जिम्मेदारी हामीले पाएका छौँ त्यो जिम्मेदारी मर्यादित सबैका इच्छा आकाङ्क्षा अनुसार त्यो वहन गर्ने छु भन्ने प्रतिबद्धता पनि म दिलाउन चाहन्छु। र स्थानीय सरकारले हामीले भ्याएअनुसार हाम्रो क्षमताले भ्याएअनुसार काम कारबारहरूलाई चाहिँ हामी निरन्तर अगाडि बढाइरहेका छौँ। र वडामा जुन स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधा सेवाग्राहीहरूलाई चाहिँ सुस्त दुरुस्त कसैले काखा पाखा नगरी आफ्नो पराई नभनिकन सबैलाई समान दृष्टिले हेर्नेछु भन्ने पनि म यो कञ्चनपुर एफएम द्वारा चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद सर।
हवस् त, आजका लागि कार्यक्रम कञ्चनपुर बहसको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी आजका अतिथि बेदकोट नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक नरेन्द्र बहादुर बोहरालाई धन्यवाद दिँदै कार्यक्रमबाट म कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार। कार्यक्रम कञ्चनपुर बहसबाट कुन्दन पाण्डेको नमस्कार। आदरणीय श्रोता, कार्यक्रम कञ्चनपुर बहस रेडियो कञ्चनपुर 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनबाट संसारभरिकै साथ प्रसारण भइरहेको छ। हामी कार्यक्रम कञ्चनपुर बहसमा राजनीतिक वा गैर राजनीतिक विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आइरहेका छौँ। उसो त समाजका विभिन्न समस्याहरूको समाधान, निराकरण लगायतका थुप्रै विषयवस्तुहरू तपाईँहरू कार्यक्रम मार्फत सुनिराख्नु भएको छ। समाजमा धेरै प्रकारका समस्याहरू रहेका छन्, ती समस्याहरूको समाधान के कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी निरन्तर रूपमा बहस र पैरवी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर बेदकोट नगरपालिकाको वडा नम्बर 6 ले के कसरी काम गरिराखेको छ, वडाका गतिविधिहरू कसरी सञ्चालन गरिराखेको छ, विकास निर्माणको अवस्था के कस्तो रहेको छ, शिक्षा स्वास्थ्यलाई के कसरी अगाडि बढाइराखेको छ, समग्र वडाको विकास र समृद्धिका निमित्त वडाले के कसरी काम गरिराखेको छ, सुशासन र त्यसै गरी सेवा प्रवाहलाई बेदकोट नगरपालिकाको वडा नम्बर 6 ले कसरी अगाडि बढाइराखेको छ भन्ने विषयवस्तुमाथि केन्द्रित रहेर आजको बहसलाई हामी अगाडि बढाउनेछौँ र जसका निमित्त आज हामीले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्ताएका छौँ बेदकोट नगरपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष तुलसी राणा थारूलाई निम्ताएका छौँ। वडा अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब बेदकोट नगरपालिकाको वडा नम्बर 6 ले के कसरी काम गरिराखेको छ, यहाँहरू कसरी विकासको यात्रालाई अगाडि बढाइराख्नु भएको छ?
हामीले यस बेदकोट नगरपालिका वार्ड नम्बर 6 को सबभन्दा पहिले त भौतिक पूर्वाधार गऱ्यौँ र अहिले पनि हाम्रा काम सम्पन्न गर्न बाँकी छ र केही
हजुर, अब के हजुर
यो चालुगत कार्यक्रम पनि अब सम्पन्न गर्न बाँकी रहेको छ।
हजुर,
र हामी अब सुशासनका उसमा पनि हामी सबै जनप्रतिनिधि र कर्मचारीलाई हामीले नियमित रूपमा कर्मचारीको अफिसमा आएर सम्पादन गर्ने गरेका छौँ।
अब भनौँ न वडामा अहिले के कस्ता योजनाहरू अगाडि बढाइराख्नु भएको छ, जनताका मागहरू के कस्ता रहेका छन्, यहाँहरूले काम कसरी गरिराख्नु भएको छ?
यो अब जनताका माग भनेका हाम्रो भौतिक पूर्वाधार तथा
हजुर
शिक्षा स्वास्थ्यसँग जोडिएका हुन्छन् र यहाँ हाम्रो 6 नम्बर वडामा भौतिक पूर्वाधार भन्दा सडकमा धेरै छिप परेको छ।
हजुर
हाम्रो कालोपत्रे पनि धेरै कम भएको छ र हामी कालोपत्रे गर्नमा बढी जोड दिएका छौँ।
हजुर
यसपालि हामीले 19 लाख वडाबाट छुट्याएका थियौँ।
हजुर। अब जस्तो भनौँ न, अब शिक्षा स्वास्थ्यलाई कसरी हेरिराख्नु भएको छ, के छ शिक्षा र स्वास्थ्यको तपाईँको वडामा यति बेला अवस्था?
वडामा अब शिक्षामा हामीले केही अनुदान दिने गरेका छौँ र यो यसपालि स्कलरसिपमा पनि नगरपालिकाकै रकमबाट छुट्याएको थियो, तर त्यसले नगरपालिकाले छात्रवृत्ति दिने उसमा परिमार्जन गरेको रहेछ, हामीलाई थाहा नदिएर केही रकम त्यो फिर्ता गएको छ अथवा कन्भर्ट भएको छ।
हजुर हजुर हजुर।
र हामीले विद्यालयहरूमा कमजोर विद्यार्थी, गरिब विपन्न विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिका लागि व्यवस्था गरेका छौँ।
जस्तो अब स्वास्थ्यको क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ, स्वास्थ्य क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
अब स्वास्थ्य सेक्टर भनेको एकदमै संवेदनशील नै हो, सिरियस हो र हामीले कुनै कुनै टोल, कुनै समुदायलाई नछोडेर सेवा सुविधा प्रदान प्रवाह गरेका छौँ र मैले त्यसरी नै आदेश दिएका छौँ यो
हजुर। अब यो हजुर, अब यो नेपाल कृषि प्रधान देश पनि भनिन्छ, विशेष गरेर धेरैजसो कृषकहरू कृषिमा आत्मनिर्भर भएर काम पनि गरिराखेका छन्।
स्वास्थ्य सेक्टर।
कृषिको क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ यहाँहरू?
कृषि क्षेत्रमा हामी जहाँ सिंचित क्षेत्र एरिया छैन त्यहाँ हामीले वडाबाट केही न केही अब साना सिँचाइमा आयोजना अन्तर्गत हामीले वडाबाट केही रकम छुट्याएका थियौँ र त्यो केही विवादका कारणले गत वर्ष त्यो फिर्ता गयो होइन।
हजुर
अब आउने योजना तर्जुमा गर्दाखेरि हामीले केही न केही अब सिँचाइका लागि धेरै गर्नुपर्ने हुन्छ र सिँचाइमा यो मौसमी तरकारी अनि जहाँ जहाँ गेहूँ जोन क्षेत्र छ, धान गेहूँ जोन क्षेत्र छ, त्यहाँ पनि हामीले एउटा आयोजना बनाउने गरेका छौँ र यसपालि हामीले प्रदेशका लागि पनि पठायौँ कृषि क्षेत्र अनि पशुपालन र तरकारी खेतीका लागि पनि हामीले यहाँबाट योजना बनाएर पठाएका छौँ।
हजुर हजुर। अब जस्तो भनौँ न, तपाईँ स्थानीय तहको निर्वाचनमा सामेल हुँदै गर्दा, होमिँदै गर्दा जनताहरूसँग धेरैजसो बाचा प्रतिबद्धताहरू पनि गर्नुभयो होला। अब अहिलेसम्म ती प्रतिबद्धताहरू, बाचाहरू कहाँ पुगे, कतिको काम सम्पन्न गर्न यहाँले सक्नुभयो, के छ अवस्था?
काम गर्न त सकिया छैन अहिलेसम्म, तैपनि अलिकति जे होस् चित्त बुझ्दो छ पब्लिकहरूमा, जनताहरूमा।
हजुर
हामीले गरेका कामहरू एकदमै सरल तरिका, एकदमै मितव्ययी तरिकाले गरेका छौँ र हामी अब बजेट, वडाको बजेट सीमित हुन्छ र गर्नुपर्ने धेरै हुन्छ।
हजुर हजुर।
त्यो भए हुनाले हामीले अहिलेसम्म त्यो जहाँसम्म चित्त बुझ्दो थियो, हुनुपर्ने थियो, त्यो गर्न सकिरहेका छैनौँ आर्थिक अभावका कारण।
अब प्रमुख, हजुर, प्रमुख रूपमा के के एजेन्डा लिएर तपाईँ निर्वाचनमा होमिनु भएको थियो?
हामीले किसानका लागि यो सर्वप्रथम त पूर्वाधार अन्तर्गत बाटाघाटाहरू, पुलहरू अनि कृषि क्षेत्रहरू, कृषि क्षेत्र भएका कठिनाइहरूलाई अनि शिक्षा स्वास्थ्यमा नै बढी जोड दिएका थियौँ।
हजुर हजुर।
हजुर,
अब जस्तो भनौँ न, अब यो वेदकोट नगरपालिकाको वडा नम्बर 6 मा के कस्ता समस्याहरू रहेका छन्, तपाईँहरूलाई काम गर्न कस्तो प्रकारको समस्या, अप्ठ्यारो र चुनौतीको सामना गरिराख्नु परेको छ?
यो अब हाम्रो वेदकोट 6 नम्बरमा सबभन्दा त भौतिक पूर्वाधार नै जोडिन्छ। यो एकदमै कमजोर छ हाम्रो 6 नम्बर वडामा भौतिक पूर्वाधार अन्तर्गत बाटाहरू अनि नदी नालाहरू घेरिएको छ। नदी नालामा पनि यो तेस्रो चरणको सिँचाइ आयोजनाले तटबन्ध गरेको छ, कहीँ गर्न त गरेको छ, कहीँ छुटाएको छ। त्यसले एकदमै जोखिम बनाएको छ। नदीका यो किनारमा धेरै क्षतिग्रस्त बनाएको छ यो तटीय क्षेत्रहरूमा।
हजुर हजुर
अनि हामीले एउटा 3 खण्डमा बाँटेको छ हाम्रो वडा, पारिपट्टि मुसेपानीमा र अब खोला छ बिचमा, खोलामा पुल पनि नभएको अवस्था छ।
हजुर हजुर।
अनि उता हाम्रो 6 7 नम्बर जोडिने एउटा पक्की पुल छ, त्यो पनि नबनिरहेको अवस्था छ, केही बाँकी काम छ। हजुर
अब अप्ठ्यारा र चुनौतीहरू के के रहेका छन् तपाईँहरूले काम गर्दै गर्दा, विशेष गरेर भनौँ न?
हजुर। अब यी अप्ठ्याराहरू अब हाम्रो यिनै हुन्, बाटाहरू, भौतिक पूर्वाधार अन्तर्गत बाटाहरू, बाटोघाटोहरू यो पूर्ण रूपमा नै सम्पन्न गरिसकेको अवस्था नरहेको देखिन्छ।
हजुर
हामी कोसिस गर्छौँ, एकै वर्षमा त सम्पन्न गर्न सकिँदैन, तैपनि अब मैले भनिहालेँ पहिले त्यो आर्थिक अभावका कारणले पनि केही हाम्रा बाटाहरू छुटेका छन् अहिले।
हजुर। अब
त्यो सबभन्दा ठुलो गरेको छ। र अर्को यो विद्युतसँग जोडिएका कुराहरू, विद्युत अहिले धेरै ठाउँमा विद्युतको अभाव भएको कारणले र चाहिएको उसमा विद्युत आपूर्ति हुन नसकेको पनि देखिन्छ हाम्रो वडामा।
हजुर।
मैले बार बार सम्पर्क गरिरहेको छु विद्युत प्राधिकरणसँग।
अब यो भनौँ न दलित, आदिवासी, सुकमवासी, विशेष गरेर पिछडिएको वर्गको क्षेत्रमा तपाईँहरू कसरी काम गरिराख्नु भएको छ?
हामीले अब यो आदिवासी जनजाति शिविर मुक्त कमाइमा पनि अब यो एकदमै विपन्न परिवारलाई पहिचान गरी उनीहरूलाई कसरी जीवनयापन गर्नका लागि उनीहरूको व्यवस्था गर्न सकिन्छ, त्यो पनि हामी एउटा योजना ल्याउनेवाला छौँ।
हजुर।
र एकदमै संवेदनशील छ, संवेदनशील छ यो एकदमै। अब कसैलाई खाना छैन होइन, यो अब रोजगारको अवस्था पनि छैन यहाँ।
हजुर।
ज्याला मजदुरी गर्नेवाला मुक्त शिविरका मुक्त कमैयाहरूले पनि दैनिक रूपमा ज्याला गर्दा पनि उनीहरूले सजिलो तरिकाले खान पान पाएको छैन।
हजुर।
हजुर हजुर।
भनेपछि त्यो क्षेत्रमा यहाँहरू चाहिँ शिविर सञ्चालन गर्नुहुन्छ।
त्यो हामी कार्यक्रम बढी से बढी हामी त्यो शिविर बस्तीमाथि नै हाम्रो कार्यक्रम बढी हामी सञ्चालन गर्ने गरेका छौँ।
अब यो अव्यवस्थित बसोबासीका कुराकानीहरू पनि छन्, योलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
यो अव्यवस्थित बसोबासका धेरै ठाउँमा पनि समस्या देखिन्छ।
हजुर।
र यो अब हाम्रो वडामा त विवाद त छैन, तर यिनीहरूले यो काम नगरिरहेको अवस्था देखिन्छ।
हजुर।
आयोगले नियमित रूपमा काम गर्नुपर्छ र नगरपालिकाले पनि त्यो आयोगलाई सपोर्ट गर्नुपर्छ अथवा केही सहयोग गर्नुपर्छ अथवा कर्मचारी खटाएर सहयोग गर्न सकिन्छ कि अथवा केही आर्थिक रूप दिएर पनि सहयोग गर्न सकिन्छ।
हजुर।
छिटोभन्दा छिटो यो अव्यवस्थित बसोबासको जो लाल पूर्जा रोकिया छ, नापी हुने काम, सर्वेक्षण गर्ने काम यो रोकिया छ अहिलेसम्म।
हजुर।
त्यही कमी कमजोरीका कारणले, लापरवाहीका कारणले पनि यो रोकिया छ अहिलेसम्म सर।
हजुर। अब यहाँहरू निर्वाचित भएको झन्डै 2 वर्ष बित्यो, यो 2 वर्ष कस्तो रह्यो यहाँहरूको?
हो। अब सजिलो त छैन, 2 वर्षभित्रै हामीले गरेका कामहरू मूल्याङ्कन गर्दा लगभग सन्तोषजनक नै देखिन्छ। उसरी त्यति सन्तोषजनक नभए पनि हामीले गरेका कामहरू जनताले लगभग ठिक ठिकै मूल्याङ्कन गरेको छ। हामीले एकदमै कठिनाइ त भोग्यौँ, कठिनाइको सामना धेरै गर्नु पर्यो हामीले।
हजुर। हजुर।
एकदमै कहिलेकाहीँ त धेरै बाधाहरू आउँछन् हाम्रो काम गर्दा समयको अवस्थामा।
हजुर। अब त्यहाँका तपाईँको भनौँ न वडा नम्बर 6 का स्थानीय बासिन्दाहरूले प्रमुख रूपमा के के मागहरू राख्ने गरेका छन् र त्यसलाई विशेष गरेर ती मागहरूलाई सम्बोधन गर्नका निमित्त तपाईँहरू कसरी काम गरिराख्नु भएको छ?
यो सबभन्दा त यो बाटाहरू, सडकहरूमा कालोपत्रेको माग छ। एउटा नदी तटीय क्षेत्रमा तटबन्धको पनि माग ठुलो रूपमा आएको छ जनतामा। मैले ती सबै त्यो मनन गरेको छु र आउने समयमा पनि वडाबाट सकिन्छ भने केही न केही सानातिना तटबन्ध गर्नुपर्ने ठाउँमा म वडाबाट नै छुट्याइदिन्छु।
हजुर।
अनि कृषि क्षेत्रमा पनि केही अब सिंचित एरिया नभएको ठाउँमा मैले केही न केही स्यालो ट्युबवेल होइन, जिल्ला कृषि ज्ञान केन्द्रबाट केही न केही लागत सहभागिताद्वारा मैले कार्य गर्ने उसमा गर्ने गरेका छौँ।
हजुर। जस्तो अब आगामी आर्थिक वर्ष 81-82मा विशेष गरी यहाँहरूको प्रमुख प्राथमिकता के केमा रहन्छ? के के प्राथमिकता राखेर यहाँहरू विशेष गरेर बजेट ल्याउनुहुन्छ?
हामी योजना तर्जुमा प्राथमिकीकरण बढीमा हामीले कृषिमा जोड दिएका छौँ।
हजुर।
कृषिमा, त्यसपछि हाम्रो सडकहरूमा, स्थानीय सडकहरूमा, त्यसपछि हाम्रो यो सानतिना यो तटबन्धहरू, अनि सबभन्दा अभाव रहेको हाम्रो वडामा विद्युतको पनि धेरै ठुलो अभाव रहेको छ, जसले ठुलो बस्ती छ अनि विद्युत आपूर्ति पनि सजिलै तरिकाले हुन नपाएको र बोरिङहरू, सिँचाइका लागि बोरिङहरू पनि नचलेको देखिन्छ। यो हामी यसमा पनि बढी जोड दिन्छौँ। यसपालि हामी कहाँ कहाँ के छ त्यो सजिलो बनाउनका लागि हामीले कहाँ कहाँ गएर हुन्छ विद्युतमा, विद्युतले अब थप लाइन विस्तार गरिदियो भने, थप फेज लाइन विस्तार गरिदियो भने हामीलाई त्यो बोरिङ अहिले नचलेको अवस्था देखिन्छ।
हजुर।
धेरै टाढा ठुलो दूर दराजको बस्ती मुसेपानीमा त बोरिङै नचलेको देखिन्छ अहिले।
हजुर। अब अन्य निकायहरू जसरी प्रदेश सरकार लगायतका विभिन्न अब दात्री निकायहरू छन्, त्यसै गरी नेपाल सरकारका अन्य कार्यालयहरू छन्, उनीहरूले कतिको सहयोग गरिराखेका छन् यहाँहरूलाई?
अब आउँछ कृषि कार्यक्रम अन्तर्गत कृषि क्षेत्रमा पनि प्रदेश सरकारले दिएकै छ, वर्षेनी दिएकै छ।
हजुर
यो हाम्रो पशु पन्छी र कृषि क्षेत्रमा पनि प्रत्येक एक दुई एक दुई कार्यक्रम दिएकै छ उसले।
हजुर
हामीले पनि यसपालि योजना पठाएका छौँ, दुई योजना पठाएका छौँ, ठुलो योजना प्रदेश सरकारमा।
हजुर हजुर।
हजुर,
अब यो अन्त्यमा रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
यहाँ सबै रेडियो सुनेर बसिरहनुभएका सबै मित्र वडावासीहरूलाई मैले के भन्न चाहन्छु कि म आउने दिनहरूमा पनि अब सरल तरिकाले जहाँ प्राथमिकतामा पर्ने कुराहरू, चाहे त्यो कृषि हो, चाहे विद्युततिर होस्, चाहे हाम्रा सडकमा पर्ने प्राथमिकीकरण जहाँ आवश्यकता छ पहिले बनाउने र यही आश्वासन दिँदै म आफ्नो 6 नम्बर वडावासीका लागि म ढोको हुन पनि आग्रह गर्न चाहन्छु।
हजुर हजुर। हस्, एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वेदकोट नगरपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष तुलसी राणा थारू। उहाँसँग हामीले वेदकोट नगरपालिकाले वडा नम्बर 6 अन्तर्गत विशेष गरी के कसरी काम गरिराखेको छ, वडा नम्बर 6ले कसरी कामहरू गरिराखेको छ, वडाका समस्याहरूको समाधान के कसरी गरिराखेको छ, के कस्ता योजनाहरू अगाडि बढिराखेका छन् भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। विशेष गरेर हामी कार्यक्रम कञ्चनपुर बहसमा राजनीतिक वा गैर राजनीतिक विषयवस्तुमाथि केन्द्रित गर्दै गर्दा जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकार सँग रहेर हामी यति बेला यो बहस केन्द्रित गरिराखेका छौँ। विशेष गरेर स्थानीय सरकारहरूले के कसरी कार्य सम्पादन गरिराखेका छन्, जनताका मागहरूलाई कसरी सम्बोधन गरिराखेका छन् भन्ने विषयमा हामी निरन्तर रूपमा बहस र छलफल गरिराखेका छौँ। अहिलेका लागि कार्यक्रम कञ्चनपुर बहसको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिनेछौँ। त्यसै गरी आजका अतिथि वेदकोट नगरपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष तुलसी राणा थारूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार। राजनीतिक वा गैर राजनीतिक विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आइरहेका छौँ। उसो त समाजका विभिन्न घटना परिघटना, समस्याहरूको समाधान निदान लगायतका थुप्रै विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल तपाईँहरू सुन्दै आइराख्नु भएको छ। समाजमा थुप्रै प्रकारका समस्याहरू रहेका छन्। समस्याहरूको समाधानका निमित्त जनप्रतिनिधिहरूले के कसरी कामहरू गरिराखेका छन्, उनीहरूको योजना के कस्तो रहेको छ, के कस्ता कामहरू सम्पन्न भएका छन् भन्ने विषयवस्तुमाथि केन्द्रित रहेर यति बेला हामी यो बहस र छलफललाई केन्द्रित गर्न गइराखेका छौँ। यति बेला हामी वेदकोट नगरपालिकाको वडा नम्बर 10 ले वडाको विकास र समृद्धिका निमित्त के कसरी काम गरिराखेको छ, विशेष गरी वडाका समस्याहरू के कस्ता रहेका छन्, अहिलेसम्म वडाका गतिविधिहरू कसरी सञ्चालनमा रहेका छन्, सेवा प्रवाहका कुराकानीहरूलाई वडाले कसरी अगाडि बढाइराखेको छ, समस्या र चुनौतीहरू के कस्ता रहेका छन्, जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्ने गरेर वडाले काम गरिराखेको छ भन्ने विषयवस्तुमाथि केन्द्रित रहेर यो बहस र छलफललाई हामी केन्द्रित गर्न गइराखेका छौँ। जसका निमित्त यति बेला हामीले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ वेदकोट नगरपालिकाको वडा नम्बर 10 का वडाध्यक्ष रतन सिंह विष्टलाई निम्त्याएका छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हेलो,
हजुर अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब वेदकोट नगरपालिकाको वडा नम्बर 10 ले वडाको विकास र समृद्धिका निमित्त कसरी काम गरिराखेको छ, यहाँहरूले कसरी काम गरिराख्नु भएको छ?
सर्वप्रथम आज रेडियो नेपाललाई इन्टरभ्यूको मौका दिनुभएमा धन्यवाद छ।
हजुर
र सम्पूर्ण रेडियो नेपाल सहकर्मी मित्रहरूलाई र सर्वप्रथम अहिले विकासको कर्माधारले भन्दा वेदकोट 10को विषयमा भन्दा हामी 2079को चुनाव जितेर निर्वाचित भएर हामी वडावासीसँग वडामा समावेश भयौँ र हामीले गत वर्षका विकासभन्दा केही अनुभवहरूलाई बटुलेर यो वर्षको आर्थिक विकासका लागि सर्वप्रथम हामीले स्वास्थ्य शिक्षालाई पहिलो प्राथमिकता दिएर त्यो विषयमा हामीले एकदमै ग्रासरुटबाटै त्यसलाई पहिलो प्राथमिकता राखेका छौँ।
हजुर
र स्वास्थ्यको विषयमा भन्ने हो भने हामीले विगत सुचारू नगर्न सकेका प्राथमिक स्वास्थ्य चौकीहरू पनि हामीले नयाँ एउटा फेरि ए र बी भन्ने जस्तै दोस्रो शाखा खोलेर हामीले सुचारू गर्न सफल भएका छौँ।
हजुर।
र हाम्रो दैनिकै 80-90 जना हामीले सेवा गराइको ट्रिटमेन्ट प्राथमिक उपचारमा हामीले पाएका छौँ र राम्रो पनि भएको छ। जनता पनि एकदमै खुसी छन्। र विगतमा हामीसँग एउटै प्राथमिक स्वास्थ्य चौकी हुँदा जनता त्यहाँ पुग्न अलि समय नै अप्ठ्यारो नै मानेर नजिकको प्राइभेट सेक्टरमा उपचार कर्ममा हुन्थ्यो। एउटा सानो सिटामोलको दबाई गोली ल्याउँदा पनि उहाँले प्राइभेट मेडिकलमै जानु पर्थ्यो। आज त्योबाट पनि त्यो प्राइभेट मेडिकल जान पनि उहाँ जानु नपर्ने अवस्था पनि देखियो। हाम्रो गत यही 80को असारदेखि नै हामीले सुचारू गरेर ठ्याक्क एक वर्ष भयो।
हजुर।
र स्वास्थ्यमा त्यो छ र शिक्षामा चाहिँ के छ भने हामीले निम्न वर्गका यो भर्नै गर्न पनि गाह्रो मान्ने गार्जियन भएका बालबालिकाहरूलाई पनि हामीले गत वर्ष त्यस्ता बच्चाहरूलाई पनि एक छनौट प्रक्रिया राखेर स्कुलमा प्रायसँग व्यवस्थापन समिति र प्रज्यूलाई जोडेर यस्ता बालबालिका कति छन् त हामीसँग भन्दाखेरि त्यो ग्रेडिङ गर्दा 5-6 जनालाई हामीले त्यो व्यवस्था पनि कसैलाई हामीले किताब किनिदियौँ, कसैलाई ड्रेस र कसैको नाम भर्ना पनि निःशुल्क भए तापनि आर्थिक सहयोग भनेर पनि हामीले उहाँलाई वर्षेनी उसको पुरा खर्च कति आउँछ, 1 क्लास 2 क्लास 3 क्लास त्यस्तो अवस्था हेरेर हामीले वर्षेनी उसको खर्चको हिसाबले 12,000 6,000 दिने पनि व्यवस्था मिलायौँ।
हजुर।
त्यसले गर्दा पनि अलिकता हाम्रो शिक्षातिर पनि हौसला बढेको छ र गार्जियन पनि खुसी छन्। ठिक छ, यस्तो हुनुपर्छ,
अब
पहुँच नपुगेको मान्छेलाई पहुँचमा त्यो पहुँचसम्म हामीले पुर्याउनु पर्छ भन्ने भावना पनि वडा सरकारले राखेको छ र गरे पनि छ। र अब खानेपानीको विषयमा हामीले अहिले लाइन विस्तार गर्न बाँकी नै छ। शिव खानेपानीका हाम्रा संरचनाहरू सम्पूर्ण बनिसकेको अवस्था प्रष्ट रूपले र अहिले सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल एकदमै जारी छ र पाइपलाइनको व्यवस्था पायौँ भने हामी घर घर शुद्ध खानेपानीको धारा पनि जोड्न सफल एक वर्षभित्रै आशा छ र आशा पलाए पनि छौँ र हामीले प्रयास पनि 100% गरेको छ वडा सरकारले। र अन्य अहिलेको हाम्रो यो आर्थिक वर्षको 81-82को आर्थिक सिलिङ हामीसँग पुगिसकेको छ र हाम्रो कुल वडा बजेट भनेको 53,39,000 मात्र छ। त्यसमा पनि हामीले आगामी वर्षका छुटेका र त्यस्ता विकासहरूमा कुनै बाध्य भएका ती कार्यक्रम पनि हामी गर्न एकदमै अब हाम्रो यही 6 गतेदेखि टोल भेला पनि हामीले सूचना काटिसकेका छौँ र टोल स्तरबाटै ग्रासरुटबाटै जनताको के छ त माग, कुन टोलमा के समस्या छ, ती कुराहरूलाई सम्बोधन गरेर वास्तविक समस्यालाई सम्बोधन गरेर हामी बजेट विनियोजित गर्ने पनि हाम्रो वडा जनप्रतिनिधि हामी पूर्ण 5 जनाको टिमको पनि त्यही छ सल्लाह, हामीले त्यसरी नै जानुपर्छ भन्ने छ। र त्यसपछि हामीले दोस्रो कुरा के जोडेका छौँ भने सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, त्यो विषयमा के छ भने सबभन्दा टार्गेट र सबैको एकदमै चासो के हामीले ज्येष्ठहरूलाई र यी वृद्धहरूलाई कसरी हामीले अझै योभन्दा राम्रो गर्न सके सहजीकरण हुन्छ भन्ने सबैको अगाडि र सबैको नजरमा रहेको, त्यसलाई पनि हामी विस्तार रूपमा विगतदेखि गरेका क्रियाकलापबाट पनि यो वर्ष धेरै फरक भएको छ र धेरै त अझै सन्तुष्ट भएको छैनन्, अझै दुखी नै छन्।
हजुर।
त्यहाँ भत्ता बाँड्ने क्रममा मैले पाएँ पहिलो हुन्थ्यो भन्ने सबैको बुढापाकाहरूको चाहना हुन्छ, त्यसलाई पनि हामीले अझै कुन तरिकाले हुन्छ त्यसको एउटा रणनीति नै बनाइरहेछौँ। त्यो रणनीतिबाट हामीले ती ज्येष्ठ नागरिकहरूलाई पनि हामीले एकदमै उहाँहरूको दुःख नपाइकन त्यो लाइनमा यताउता धक्का मुक्का हुने जो अवस्था थियो विगतदेखि अहिले त्यसलाई धेरै कन्ट्रोल गऱ्यौँ। अझै त्यसलाई क्लियर गर्नलाई अझै हामीले त्यो रणनीति बनाइरहेछौँ र त्यसमा पनि हामी एकदमै सफल भएका छौँ। पूर्ण रूपले भएको छैन, अलिअलि भएको छौँ कि जसो जनताको यसो कुरा सुन्दा तिनीहरूको भनाइबाट हामीले ठिकै गरेका छौँ कि भन्ने पनि लागिरहेछ।
जस्तो अब हजुर,
अझै त्यसलाई प्रष्ट रूपले हामीले पार्न सक्यौँ भने पहिलो चुनौती त्यो पनि छ।
अब यो ओडाको
र आफैलाई दुःख लाग्छ, 101 वर्ष, 98 वर्ष, 99 वर्षका पनि हाम्रा वृद्धहरू रहेछन्।
हजुर।
त्यो दिन थाहा हुन्छ कि हाम्रो भत्ता बुझ्ने दिन हामीलाई यी ज्येष्ठ कति छन् त, कुन उमेरका हुन् भन्ने कुरा हुन्छ। अहिले त नेपाल सरकारले 68 वर्षमा नै बुढो भत्ता पाउने भन्ने घोषणा गर्यो, 2 वर्ष भइहाल्यो हाम्रो।
हजुर।
भनेपछि पहिला 70 थियो, अहिले 68मा त अलि हिँड्ने साइकल चलाउने सम्मका पनि हुन्छन्। र जो 104 वर्ष, 199 वर्षका वृद्धहरूले त साइकल चलाउन हिँड्नै गाह्रो हुन्छ।
हजुर।
त्यसलाई पनि हामीले के सोचेका छौँ भने त्यस्ता व्यक्तिहरूलाई हामीले ग्रेड एउटा क्याटेगोरी बनाएर उहाँहरूलाई घरमै दिने वा उहाँहरूको स्वतः उहाँको इच्छाको व्यक्तिको खातामा जाने या उहाँले बुझ्ने त्यस्तो पनि हामीले बनाइरहेको छौँ। र बैङ्कले अलिकता भन्छ स्वयं व्यक्ति आउनुपर्छ भन्ने बैङ्कको एउटा प्रस्ताव छ। त्यो विषयमा हामी एकदमै हाम्रो विमति छ। हामी भन्छौँ कि 104 वर्षको बच्चा मान्छेले यो टलटला घाममा र अहिले हामीसँग वडा सरकार वडा भवन नभएको अवस्था, हामी एउटा लिजमा बसेर वडामा हामी कार्य गर्छौँ भनेपछि हामीसँग संरचना छैन, हामीलाई बस्ने ठाउँ पनि छैन। त्यस्तो अवस्थामा त तपाईँले पनि केही कुराहरू त बुझिदिनु पर्यो। हामीसँग संरचना भए त मजाले भित्र कुर्सीमा बसाएर यहाँ भित्र कोठामा शीतलमा बसाउनु पनि सक्थ्यौँ।
हजुर।
गर्मीयाममा गर्मी हुन्छ, चिसो याममा एकदमै चिसो हुन्छ। त्यस्तो चिसोमा आएको मान्छे, त्यो भत्ता बुझ्ने मान्छे त्यहीँ अगर उसलाई स्वास्थ्यमा केही डिफेक्ट देखियो भने त्यो अर्थ के रह्यो त? हामीले भत्ता दिएको अर्थै रहेन म्याडम भन्दा बैङ्कसँग भन्दा होइन हाम्रो त यस्तो हुन्छ उस्तो हुन्छ, हाम्रो त ओडिटमा के देखिन्छ भनेर उहाँको गुनासो छ। त्यही भएर त्यो विषयमा पनि हामी यो अब नगरपालिकासँग पनि आग्रह छ र उहाँलाई हामीले के भनेको छ भने यो व्यवस्थापन कसरी हुन्छ, हामीले पालिकामा पनि एकदमै कार्यपालिकामा पनि कुरो उठाइरहेछौँ र अबको यो असाढको अधिवेशनपछि त्यसको पनि कुनै न केही विकल्प आउँछ कि भन्ने आशा छ।
हजुर। अब यो भौतिक पूर्वाधारको कार्यलाई कसरी अगाडि बढाइराख्नु भएको छ, के छ अहिलेको अवस्था?
अन्य
जनताका मागहरू विशेष गरेर भौतिक पूर्वाधारको क्षेत्रमा कतिको आउने गरेका छन्?
भौतिक पूर्वाधारको जनताको मागको विषयमा भन्दा त धेरै छन् सर। भौतिक पूर्वाधार बाटाघाटाहरू हामीले अझै प्रष्ट रूपले बनाउन सकेका छैन। वडाको 53 लाख 54 लाखले हामीलाई सबै भौतिक पूर्वाधारका काम हुन्छन् भन्ने पनि सकिन्न वडाबाट।
हजुर।
र त्यसको लागि हामीले प्रदेश सङ्घीय सरकारसँग पनि पहल गरेका छौँ। र यो गत वर्ष हामीले लगभगै केही 6 किलोमिटर या 4.5-5 किलोमिटर कालोपत्रे बाटो बनाया हो र यो वर्ष हामीले कालोपत्रे बाटो बनाउन सकेनौँ र वडा सरकारबाट हामीले लगभगै 240 मिटर मात्र कालोपत्रे बनाउन पायौँ।
हजुर।
र भौतिक पूर्वाधारमा एउटा हाम्रो गौरवको योजना कोल्ड स्टोर चिस्यानको एउटा भवन चाहिँ अहिलेको निर्माण अधीनमा नै छ र भौतिक आधारको पूर्वाधारको विषयमा र एउटा हाम्रो प्रदेश सरकारबाट हामीले पाएको बजेट स्वास्थ्य चौकी एउटा जिरिङ अवस्थामा थियो र त्यसलाई पनि हामीले एउटा निर्माण अधीनमै छ, कार्य सुचारू नै छ। अहिले भर्खरै हाम्रो फाउन्डेसन माथि हुँदा ल्यान्टर लेभल पुग्दैछ र कोल्ड चिसान पनि हाम्रो लगभगै अहिले 4 करोडको योजना आएको छ र त्यो पनि हाम्रो बन्ने क्रममै छ, जारी नै छ।
हजुर।
र बाटोघाटोको विषयमा र तटबन्धन खोला नालाहरू थुप्रै भएको आधारले जनताहरूका एकदमै माग छन्। हाम्रो त जमिनै बगाइहाल्यो, हामी त बगिहाल्यौँ, हामीसँग खेतीयोग्य जमिन हाम्रो कटान भइसक्यो भन्ने छ। र यो वर्ष पनि हाम्रो चारैतिर 10 नम्बरलाई चौधर नदी, यता पूर्वमा जाँदा पथरिया नदी, राधा नदी र खोलाहरू त भन्नै छैन, सबै ठाउँ कटानको अवस्था हुँदाखेरि त्यो विषयमा पनि हामीले एकदमै गम्भीर छ।
हजुर।
अहिले 375 मिटर तटबन्धनको कार्य सुरु नै भइरहेछ, ठेका लागिसकेको प्रक्रिया र काम गर्न अब 1-2 दिनमै काम गर्छौँ भन्ने उहाँको प्रत्युत्तर छ र महाकाली सिँचाइ डिभिजनबाट कार्य निर्देशन भइरहेछ र ठेकदारहरूसँग भइरहेछ। र मागको पूर्वाधारमा मेन भनेको त्यही छ, हाम्रो तटबन्धन कटान धेरै भयो, हामीलाई कटानबाट जोगाउनुहोस् र बाटोघाटो त बन्दै गर्छ, हाम्रो खेतीयोग्य जमिन गइसकेको छ भने त्यसमा पनि एकदमै प्रतिबद्ध छ वडा सरकार र वडाको जनप्रतिनिधिहरू। हामी सक्रिय छौँ, कुन ठाउँबाट कसरी हामीले काम गर्ने भन्ने त्यो एकदमै हामीलाई चिन्ता गहन नै छ। यो वर्ष 350 मिटर 375 मिटर जति हामीले तटबन्धनको सिलिङ पाइसकेका छौँ र काम हुने पक्कै छ। ठेका पनि लागिसकेको क्रममा सिँचाइ डिभिजनमा बुझ्दाखेरि हाम्रो सिँचाइ लागिसकेको छ। 10 नम्बर वडामा लगभगै 375 मिटर तटबन्धनको कार्यक्रम जारी नै छ।
जसो अध्यक्षजी, अब यहाँहरू निर्वाचित भएको झन्डै 2 वर्ष पुगेको छ। यो 2 वर्ष समग्र रूपमा कस्तो रह्यो? जनताका समस्याहरूलाई यहाँहरूले कसरी निराकरण गर्नुभयो? के के काम गर्न सफल हुनुभयो यहाँहरू?
यो 2 वर्षको क्रममा भन्दा जनताका कामहरू भनेका सबै कुराहरू जनताका मागहरू सम्बोधन पूर्ण त भएको छैनन् र केही कुराहरू हामीले यो 2 वर्षमा एउटा जनतालाई कसरी हामीले उहाँहरूको मन जित्न सक्छौँ र उहाँहरूका भनेका र मेन चुनौती भनेको हाम्रो शिव खानेपानी र त्यसपछि एउटा स्वास्थ्यको विषयमा थियो।
हजुर हजुर
हामीले ती दुईटा काम गर्दाखेरि पनि जनता हो यो सरकारले, यो वडा सरकारले केही गर्छ अब। र बाटोहरू वर्षौँदेखिका जिरिङ्ग अवस्थामा परेका बाटाहरूमा हामीले त्यो टोलमा बस्ती भनेपछि कम्तीमा 200-150 बस्ती भएको, घना बस्ती भएको त्यो बाटो एकदमै जिरिङ्ग अवस्थामा पुगेको बाटाहरूलाई हामीले बनाउन सफल भयौँ। गत वर्ष र यो वर्षको लगाएर त्यो टोलमा हामीले लगभगै 1600-1800 मिटर जति हामीले स्तर उन्नति गर्न सफल भयौँ। त्यहाँ पनि जनता एकदमै खुसी छन्।
हजुर
र त्यसपछि एउटा ठुलो कुरा के छ भने विवादमा रहेका नक्सामा बाटो भएको र त्यो बाटो खोल्न नसकेर विगत सरकारदेखि लिएर यो सरकारको पालोमा ती बाटाहरू खोल्दा पनि जनता एकदमै आहा गर्यो। 2024 सालदेखिका बाटाहरू नक्सामा प्रष्ट छन्। त्यहाँ एउटा व्यक्ति विशेषणमा गएर 10-15 घरधुरीहरू बाटो वञ्चित भएका त्यस्ता बाटाहरू खोल्न हामी दुईटा तिनवटा बाटो खोल्न सफल भयौँ। अझै पनि छन् त्यस्तो एउटा दुईटा चुनौती अझै छन्। अहिले भर्खरको लेटेस्ट हामीलाई मेसेज आएको र हामीले प्रत्यक्ष जनता माझमा जाँदाखेरि ती दुईटा अझै छन्। एउटा हाम्रो दैजी तेह्रडाँडी भन्ने र एउटा हाम्रो सिद्धनाथ टोलमा, त्यहाँ पनि ती छ। त्यसको क्रममा पनि हामी एकदमै जारी छौँ, संवाद गरिरहेछौँ र ढिलो चाँडो भए पनि हामी ती बाटा पनि खोल्न सफल हुन्छौँ। वडा सरकारको प्रतिबद्ध छ र हामीले कसै जनतालाई दुःख गरेर, कसैलाई मार्का गरेर, कसैलाई एकलौटी पेलेर गलत निर्णय गरेर हामी त्यहाँ काम गर्ने पक्षमा छैनौँ। दुइटै पक्षको जनतालाई, दुइटै छिमेकीलाई बसाएर सहजकर्ताले र त्यहाँका बुद्धिजीवी, समाजसेवी, ज्येष्ठ नागरिकहरूलाई बसाएर सत्य तथ्य के हो, ठिक छ नक्सामा 3 मिटर छ, 2.5 मिटर छ भने त्यसको सीमाङ्कनमा को छ त? पडोसीमा श्याम छ भने श्यामजीलाई हामीले रिक्वेस्ट गर्ने र यतातिर हाम्रो राम छ भने रामजीलाई पनि रिक्वेस्ट गरेर होइन सर तपाईँले 1.5 मिटर दिनु पऱ्यो, तपाईँले 1.5 दियो भने हाम्रो 2.5 मिटरमा 1.5 1.5 जोड्दा हामी 5.5 मिटरमा पुग्छौँ र हाम्रो एउटा बाटो चलायमान बाटो बन्छ र दीर्घकालीन बाटो बन्छ। भोलि त्यो बाटोलाई हामी नक्सामा पनि अद्यावधि गर्न सक्छौँ। भोलि तपाईँको मूल्याङ्कन, तपाईँको भ्यालुएसन बढ्छ भनेर हामी यो प्रक्रियामा लागिरहेछौँ, संवाद चलिरहेछ। आशा छ हामी ती दुईवटा बाटा खोल्यौँ भने पेरी डाँडा, दैजीको पेरी डाँडा भन्ने टोल छ, त्यो पेरी डाँडामा कम्तीमा त्यो 15-20 मिटरको बाटोले गर्दा कम्तीमा हामी 10, 15, 20 घर परिवार धुरीहरू हामी वञ्चित भएका छौँ। त्यहाँ एउटा राति कुनै घटना घटिहाल्यो, कुनै महिला डेलिभरी केसको महिला भए पनि उहाँलाई त्यहाँ पिठीमा बोकेर मेडको बाटो हिँड्नुपर्ने अवस्था छ। त्यो बाटोले गर्दा दुइटै पक्षसँग एकदम समझदारी राखेर सल्लाह सुझाव गरेर गहन छलफल गरेर वडाले एकलौटी निर्णय कसैमाथि प्रेसर हालेर म त वडै सरकार हो, मैले जे भने हुन्छ भन्ने भावना नराखिकन जनताको मनलाई बहलाएर उहाँको चित्त बुझाएर उहाँको मनलाई जितेर नै हामी काम गर्ने भन्ने प्रतिबद्ध मैले गरेका पनि छु। त्यो टोल समाजमा गएर आज पनि बिहान म त्यही बाटोकै विषयमा छलफलमै छु र अहिले भर्खरै म आफ्नो निवासमा पनि पुगेको छैन। म जनताकै काम गरेर तपाईँको यो रेडियो नेपालको मेसेज आउँदाखेरि सर तपाईँले हजुरसँग केही इन्टरभ्यू या वडाको बारेमा तथ्याङ्क बुझ्नु छ भन्दाखेरि म यो बाटैमा बसेर पनि प्रष्ट जनताकै अगाडि बसेर म कुरा गर्दैछु। र हाम्रो दैजी राना टोलमा स्तर उन्नति लगभगै 300 मिटर थियो, 240 हो कि कति हो, त्यो बाटोमा हिजो ग्रेडर लगाउँदा आज बिहानै वडा अध्यक्षज्यू यो त भएन, हाम्रो जमिनमा ज्यादा चेपियो, माथिको जमिन चेपिएन भन्ने यस्ता विवाद आउँदाखेरि मैले उहाँलाई भने ठिक छ तपाईँ नआत्तिनुहोस्, भोलि म अमिन, भोलि शनिबार छ, नभए आइतबार अमिन लिएर पनि तपाईँको प्रष्ट बाटो कहाँनिर छ त्यसलाई क्लियर गर्ला नि, किन हामीले एक आपसमा बाँधिदिने, विकास गर्दा केही विनाश पनि हुन्छ, त्यसपछि हाम्रो त्यहाँ विकास हुन्छ, यो कुरा त बुझ्नु भएको छ भनेर यसरी एकदम नर्म हिसाबले उहाँको छोरा जस्तै व्यवहार गरेर त्यसरी म काम गरिरहेको छु, यो वडा सरकार गरिरहेछ।
अब यो भनौँ न आदिवासी, त्यसै गरी जनजाति, दलित, पिछडिएको क्षेत्र, महिला, विपन्न वर्गको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
विपन्न दलित जनजाति र बेपत्ता र घाइते यो परिवारको बस्ती छ हामीसँग बेदकोट 10मा।
हजुर हजुर।
बेपत्ता परिवार पनि छ हामीसँग। त्यति बेला जनयुद्धको सङ्घारमा एउटा क्रान्तिको बिचमा मिसिएर अपाङ्ग, बेपत्ता, घाइते त्यस्ता समाजमा र जनजातिमा पहिलो प्राथमिकता के छ भने उहाँको समस्या के हो त र उहाँलाई के गर्दा बेटर छ र त्यो भेगको मेन्टालिटी नै एउटा के हुन्छ भने हामीसँग त केही पनि छैन, हामीलाई कसले हेर्छ भन्ने उहाँको मनमा पहिले नै लागिहाल्छ। त्यस्तो नलाग्न दिनलाई, उहाँलाई हौसला दिनलाई कुनै सिपमूलक एडभान्स तालिमहरू हामीले त्यो पहिलो आउने बित्तिकै पहिलो प्राथमिकता उहाँहरूलाई हुन्छ। र दोस्रो कुरा के छ भने ती बस्ती कहाँ छ, समाजमा त्योभन्दा अलिकता फरक टाइपको मान्छे छ भने उहाँलाई पनि हामी कोर्डिनेसन होइन, उहाँ दलित हो, उहाँ जनजाति हो भनेर हामीले हेर्ने होइन, अधिकार पूर्ण छ र पहिलो प्राथमिकता उहाँलाई नै हुन्छ। अघि मैले भने जस्तै शिक्षा सम्बन्धीमा पनि ती बालबालिकाहरू उहाँकै घर परिवारका बालबालिकाहरूलाई, त्यस्ता बालबालिकाहरूलाई क्राइड एरियामा राखेर उहाँहरूलाई हामीले नेपाल सरकारबाट के सकिन्छ, वडा सरकारबाट के सकिन्छ, नगरबाट के सकिन्छ, नगरलाई पनि आह्वान गरेका छौँ र उहाँले यस्ता तालिमहरू आउँदा पहिलो प्राथमिकता नगरले पनि उहाँहरूलाई पहिलो नम्बरमा उहाँहरूलाई राख्नुहुन्छ। त्यो तरिकाले हामीले काम गरेका छौँ।
जस्तो अब यो वडामा काम गर्दै गर्दा विशेष गरेर समस्या र चुनौतीहरू के के पाउनुभयो यहाँहरूले, के के समस्या र चुनौतीको सामना गरिराख्नु परेको छ?
वडामा काम गर्ने क्रममा सबभन्दा ठुलो चुनौती भनेको त यसो मैले बुझ्दाखेरि यो हामीले कमाइ खाएका जमिनहरू छन्, हाम्रा पुर्खाहरूले बनाएका जमिनहरू छन्। यो जमिनको विषयमा के छ भने यो नापी गर्ने क्रममा
हजुर
आफूले कमाइ खाएको जमिन र आफूसँग भएको प्रमाण पत्र, लाल पूर्जा भन्छौँ त्यसलाई, हामीले बनाएका संरचना ठिक्क फरक व्यक्तिको उता सरेको देखिन्छ।
हजुर।
यो चुनौती सबभन्दा ठुलो कुरा छ।
अब अन्य
उहाँले भन्छ होइन हाम्रो बाजेले त यहीँनिर दिया हो, यही हो हाम्रो जमिन भन्ने उहाँलाई ढुक्क हुन्छ। र त्यो पिँढी सिद्धिसकेपछि नयाँ पिँढी जो अहिले छ त्यहाँ, त्यसले नक्सा हेर्छ। आफ्नो एउटा प्रक्रियामा जाँदाखेरि ती जमिनहरूको सेरोफेरो जमिन घटेको हुँदैन, लेकिन आफूले बनाएका संरचनाहरू फरक ठाउँमा सरेको सबभन्दा ठुलो चुनौती भनेको यो छ अहिले वडामा।
अब हजुर
अन्य पूर्वाधारका कामहरू त छ सर, त्यो त हामीले गर्नै पर्ने हो, त्यो त भइ नै चलि नै रहने हो।
हजुर
र मेन चुनौती भनेको अहिले त्यो छ। त्यो विषयमा हामीले वडालाई अहिले के छ भने सानो कुरा भए पनि त्यो सीमाङ्कन गर्न, रेखाङ्कन गर्न नेपाल जिल्लाबाट हाम्रो अमिन आए पनि पहिला जनप्रतिनिधि त्यहाँ हुनु पर्यो, त्यसपछि मात्र म फिल्डमा जान्छु भन्ने छ जनताको आशा पनि वडा सरकारले।
हजुर
लेकिन वडाको प्रमुख भएको हैसियतले चुनौती छ। तपाईँले बनेको पक्की संरचनालाई हटाउनुहोस् भन्ने त भन्ने कसरी, बल्ल तल्ल त उहिले संरचना बनाए हुन्छ, एउटा घर बास बस्नलाई घर बनाए हुन्छ, ती पक्की संरचनाहरूलाई कसरी हटाउने, त्यसको विकल्पमा कसरी जाने भन्ने हुन्छ त्यहाँ।
हजुर।
त्यसपछि हामीले के गर्छौँ भने वास्तविकै संरचना परिहाल्यो भने, समझदारी राख्यौँ भने ठिक छ, तपाईँको सिमानसँगै पछिको जमिन पनि तपाईँसँगै जोडिएको छ, त्यो बराबरको जमिन तपाईँले यता पूर्व पश्चिम मिलाउँदा के हुन्छ भने धेरैजसो त लगभग समझदारीमा हुन्छ।
कोही कोही त समझदारीमा आउँदैनन्। त्यसपछि उनीहरू एक हप्ता 10 दिन 15 दिन बुझ्छन्, सबै कुराहरू सुन्छन्, फेरि बल्ल आएर बल्ल मिल्छ, नत्र धेरै ठाउँमा त्यो मिलाउन धेरै गाह्रो हुन्छ सर। यो मेन चुनौती छ। यो पूर्व यी प्राविधिक त्रुटिले गर्दा हो कि वा जानी जानिकन हामीले घर बनाएको हो भन्ने हुन्छ त्यहाँनिर। कसलाई के कसरी समाउने भन्ने त्यहाँनिर चुनौती धेरै ठुलो हुन्छ।
अब नेपाल कृषि प्रधान देश भनेर भनिन्छ, धेरैजसो मानिसहरू अब कृषि कर्महरू गरिराखेका पनि छन्। यहाँहरूले कृषि क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ, कृषिसँगै स्वरोजगारलाई कसरी जोडिराख्नु भएको छ?
कृषि क्षेत्रमा भन्ने हो भने सर, अब हाम्रो बेदकोट 10 भित्र पनि अधिकांश कृषक नै छन्। राणा जनजाति, अब जनजाति दलित बस्ती भएको हुँदा यहाँ सम्पूर्ण रोजगारको विषयमा धेरै कम, किनभने गए छिमेकी राष्ट्र भारतै हो जाने, र कसै कसैले अलिकता पैसाको जोखो मिलाइसक्यो भने खाडी मुलुक मलेसिया, दुबई, कतार यस्तो यस्तो ठाउँमा हुन्छ।
हजुर हजुर
र खेतीयोग्यमा के छ भने हामीले बिउ बिजन पालिकाबाट पनि हाम्रो एउटा कृषि शाखा छ हामीसँग, बेदकोट नगरपालिकाको कृषि शाखा भन्ने एउटा फरक भाग छ। त्यहाँबाट हामीले 50% 85% को पनि अनुदान बिउ बिजन राखेको हुन्छौँ। र ती कृषकहरूलाई हामीले के भनेका छौँ भने एउटा कृषक समूह चाहिँ बनाएर समूहबाट तपाईँले आउँदा समूह बनिसक्यो भने त्यहाँ भोलि कुनै कार्यक्रम हाल्न पनि सजिलो हुन्छ। समूहमा काम गर्दा भोलि बेमौसमी तरकारी अन्य मौसमी बाली नालीहरू लगाएर उच्च उत्पादन भयो भने त्यसको बजारीकरण पनि हामी व्यवस्थापन गर्न त्यसमा पनि हामी पहल गरेका छौँ। र त्यो बेच बिखन गर्नलाई पनि उहाँले उत्पादन गरेको तरकारी अन्य धान बाली त्यस्ता कुराहरूलाई पनि हामी के भन्छौँ भने पर्खुनुहोस्, रेट के छ, ज्ञान केन्द्र कृषिले के रेट दिन्छ त्यो रेटको आधारमा तपाईँ यी बिचौलिया काँटा राखेका यी ठेकेदार जस्तै व्यापारी जस्तै हुन्छन् उनीहरूमा जाने होइन। ठोस निर्णय आयो भने तपाईँहरूले कमाएको तरकारीको रेट, धान गहुँको रेट जे पनि हामी त्यो कृषकबाट बेनिफिट हुन्छ त्यो आधारको उच्च मूल्याङ्कन पाएपछि मात्र दिनुहोस्। कसैको हावाको भरमा आफूले यत्रो मिहिनेत गरेका छौँ त्योबाट तपाईँले बालबालिका पाल्नु छ, त्यसैबाट बालबालिकाको पढाइ गर्नु छ, खानु त्यसैबाट छ भन्ने कुराहरूमा पनि हामी कोअर्डिनेसन गर्छौँ। र हामीले कृषकहरूलाई तालिम वडा सरकारबाट सकिने जति हामी प्रत्येक वर्ष यो आफ्नो यो 24 2 वर्ष हुँदा पनि दोस्रो कार्यकालमा पनि हामीले कार्यक्रम राखेकै छौँ। र उहाँहरूले त्यो कार्यक्रम गरेर पनि बेमौसमी तरकारी मौसमी तरकारीहरू उत्पादन चाहिँ भएकै छ र उहाँले गर्नु पनि भएको छ। एउटाले त प्रत्येक घर घरमा अहिले तपाईँले अहिले यसो गाउँको टोलमा छिर्यो भने हामीले तरकारी किन्ने मन भयो भने फलानुको घरमा गएर तरकारी लिएर आउनुहोस् भने पनि त्यहाँ पाइन्छ।
हजुर।
त्यस्तो काम सुरुवात भइसकेको छ र एकदमै खुसी छन्। र हामीले सिँचाइ यी साना टी बोरिङ यस्ता पनि उपलब्ध गरेका छौँ र हाम्रो कृषि शाखाबाट पनि उपलब्ध भएका छन्। यो वर्ष पनि लगभगै 8-9 वटा हामीले टोलमा कृषि शाखाबाट पनि बाँडियो र वडाको सिफारिसबाट, र वडामा पनि हामी गत वर्ष पनि 3-4 वटा हामीले यसरी वडा सरकारबाट पनि राखिएको छ। त्यो पनि हामी किसानहरूको उहाँ पानी सिँचाइ नभएको ठाउँमा मूल्याङ्कन गरेर त्यहाँ पनि हामी टी बोरिङहरू दिइरहेछौँ। र एउटा विडम्बना के छ भने हाम्रो बेदकोट 10मा चारैतिर दक्षिण बेल्टमा भीमदत्तको 19 नम्बर वडादेखि लिएर यता पूर्वतिर हाम्रो बेदकोटको 10 नम्बर, 9 नम्बर र 1 नम्बर वडा हामीसँग राष्ट्रिय निकुञ्ज आरएचए शुक्लाफाटाको एकदमै छेउछाउ भएको एकदमै नजिक त्यहाँ हामी अलि पीडक छौँ। र त्यसको लागि के छ भने ती राष्ट्रिय निकुञ्जमा रहेका जनावरहरू हात्ती, गैँडा, तपाईँको बँदेल, चितलहरूले आएर ती बाली नालीहरूको नष्ट गरेकै छ। र त्यसको लागि पनि हामीले संरक्षणको लागि पनि हामीले माग गरेका छौँ। र सङ्घीय सरकार मध्यवर्ती पनि हामीसँग जोडिएको हुँदाखेरि मध्यवर्तीसँग पनि वाहन छ कि हामीले हात्ती जनावरहरूलाई त रोक्न हामी सक्दै सक्दैनौँ। र त्यहाँ एउटा ठुलो रकमको पैसा छ र सोलर बत्तीहरू या फेन्सी वायरहरू, जुन ठाउँमा हामीले फेन्सी वायर हालेका छौँ, गत वर्ष हामीले पुरै फेन्सी वायर थियो, ती जङ्गली जनावरहरूले आएर भत्ताभङ्ग गरेर ती फेन्सी जालीहरू टुटफुट भइसक्यो। अब त्यसलाई मर्मत गर्न वडा सरकारको 53 लाखले गरे एउटै मेस जाली पनि पुरा हुँदैन।
हजुर
यहाँ पनि शिक्षा स्वास्थ्य अन्य सबै कुराहरू ज्येष्ठदेखि लिएर सबै कुराहरू गर्नुपर्छ। त्यसमा पनि हामीलाई एकदमै चुनौती छ सर। कृषकको हकमा भन्ने हो भने उहाँले गरेको मेहनत र मेहनत गरिसकेपछि धान बालीहरू ठिक्क पसाउँछन्, त्यति बेला भने ट्याक्क हात्ती आउँछ कि गैँडा आउँछ कि तपाईँको चितल आएर त्यसको सफा पारेर जान्छ। र त्यसपछि कुरा के छ भने हामीले राज्यसँग पनि पहल के गर्छ भने शुद्ध ऐलानी हो, त्यसलाई त राहत पनि मिल्दैन भन्ने
हजुर
त्यो विषय पनि एकदमै चुनौतीको विषय छ। हजुरले भन्नुभयो भने गाउँ टोलमा के छ त तपाईँलाई यो वर्षमा चुनौती के के, मेन त्यो चुनौती पनि एकदम ठुलो विषय। उहाँले 70 रुपियाँ किलो धानको बिउ किनेर ल्याउनुहुन्छ, ट्र्याक्टरको जोताइ भनेपछि गोरु पाल्न सबैले छोडिसक्यो, घन्टाको 2500 3000 रुपियाँ लेवाइ गरेको लिन्छ, जोताइको लिन्छ भने, र 2000 2500 2200को डिएपी किन्छ, 1800-1900को युरिया किन्छ। त्यो मूल्याङ्कन गर्दाखेरि त त्यत्रो लगाएर मिहिनेत गरेर लगाउँदा त्यसपछि आएर जनावरहरूले सत्य नाश पारिदिन्छ। नाश पारिसके पनि त्यसको केही राहतको मूल्याङ्कनको आधारमा पनि हामीले दिन पायौँ भने हुन्थ्यो। हाम्रो सङ्घीय सरकारसँग यो आग्रह हो। पालिकाबाट के हुन्छ थोरै हुन्छ सर, त्यो निर्णय त हामीले गत वर्षदेखि लागू त गऱ्यौँ, मूल्याङ्कन गरेर 2000 5000 दिने हो, त्यो 5000मा 5 कुइन्टल धान त किन्न मिल्दैन।
हजुर।
त्यो चाहिँ चुनौतीको विषय छ।
जस्तो अब स्थानीय तहको निर्वाचनमा यहाँहरू होमिँदै गर्दा जाँदै गर्दा जनतासँग विभिन्न प्रकारका प्रतिबद्धताहरू गर्नुभयो होला, बाचाहरू गर्नुभयो होला, ती बाचा र प्रतिबद्धताहरू कतिको सम्पन्न गर्न सफल हुनुभयो यहाँहरू?
र चुनावको दौरानमा मैले त प्रष्ट जनतासँग पनि के भन्छु भने तपाईँ मलाई मैले आफ्नो प्रतिबद्ध भनेको कुराहरू सत्य बोल्नुपर्छ भन्ने मेरो लाग्छ।
के के कुराकानीहरू जनताको माझमा राख्नु भएको थियो?
बाचा गर्ने मान्छेले सायदै काम गर्दैन कि जस्तो लाग्छ सर।
हजुर
त्यही भएर मैले के भनेको छु, तपाईँ त्यो ठाउँमा पुगाउनुहोस्, समस्या प्रत्यक्ष देखिया छ, वडाको जनप्रतिनिधिले प्रतिबद्धै गर्नुपर्छ भन्ने मलाई लागेन। त्यही भएर मैले चुनावमा होमिँदा प्रतिबद्ध मैले किन गरिनँ भने समस्या प्रष्ट छन्, हामीले कहाँ के गर्नुपर्छ त्यो हामी गर्छौँ, मलाई त्यो ठाउँमा पुगाउनुहोस्, म काम गरेर देखाउँछु।
हजुर
बाटोघाटो नभएको ठाउँमा बाटोघाटो, बिजुली बत्ती नभएको ठाउँमा बिजुली बत्तीको व्यवस्थापन, र त्यसपछि तपाईँको खानेपानी नभएको ठाउँमा खानेपानी, शिक्षा क्षेत्रमा कुनै अप्ठ्यारो छ त्यहाँ हामीले संरचना भवनहरू बनाउनु आवश्यक छ भने त्यो पनि हामी गर्छौँ भन्ने त्यस्ता कुराहरूमा गर्दा जनता एकदमै खुसी छन्। र जनताले भनेको छ प्रतिबद्ध तपाईँले काहीँ पनि गर्नु भएन, काम तपाईँले गर्नुभएको छ, ठिक छ। र चुनौती मैले तपाईँलाई भनिहालेँ अघि, ती दुईवटा बाटाका अझै मलाई धेरै चुनौती छ, त्यसलाई पनि कुन एङ्गलबाट कसरी ती जनताहरूलाई हामीले कोअर्डिनेसन गरेर हामीले त्यो बाटो खोल्न सक्यो भने एउटा प्रतिबद्धै गरे जस्तै पनि मलाई एहसास हुन्थ्यो।
हजुर।
त्यो बाटो खोल्न पायो भने एकदमै मैले गरेँ कि भन्ने, यति काम गरेको छु, त्यो बाटो नखोल्यो भने मैले काम गरेँ जस्तो पनि लाग्दैन। त्यही भएर मलाई चुनौती छ, त्यो काम चाहिँ म 100% गर्छु भन्ने मलाई आशा छ। आन्तरिक मनबाट र आफ्नो मन तनमा लागेर पनि मैले गर्नुपर्छ र यी जनताहरूलाई निकास दिनुपर्छ, यो टोलवासीलाई निकास दिनुपर्छ भन्ने मेरो प्रतिबद्ध नै छ।
अब आगामी आर्थिक वर्षमा तपाईँहरूको प्रमुख प्राथमिकता के केमा रहन्छ र आगामी आर्थिक वर्ष केन्द्रित बजेट तपाईँहरूको के कसरी विशेष गरी यहाँहरू विनियोजन गर्नुहुन्छ?
आगामी बजेटको विषयमा सिलिङ हामीले पाइसकेका छौँ र हामीले यही 6 गते 2 महिना 2081 2 महिना 6 गतेको हामीले के भनेको छौँ भने टोल भेलाबाट
हजुर
हामीले टोल टोलमा जाने र मैले यो कुरा अघि पनि मैले दोहोऱ्याएँ, फेरि पुनः दोहोऱ्याएँ, र टोलमा जाने, ग्रासरुटबाट टोलबाट के आउँछ त, जनताको के छ माग, उहाँका छनौट गरेर उहाँबाट टिप्पणी गरेर त्यसमा वास्तविकै हामीले गर्नुपर्ने के छ भनेर हामी वडा कमिटी बसेर र हाम्रो 5जना वडा सदस्यज्यू लगायत र वडा अध्यक्षको नेतृत्वमा बसेर वास्तविक हामीले यो काम गर्नुपर्छ। र अति आवश्यक समस्या छ भने त्यस्ता योजनाहरूलाई हामीले पहिलो प्राथमिकता दिने, त्यो शिक्षाको हकमा होस्, स्वास्थ्यको हकमा होस्, खानेपानीको सम्बन्धमा होस् र तटबन्धन समस्यामा होस्, कसै व्यक्तिको या कसै किसानको खेतीयोग्य जमिन बिच खेतबाटै नै खहरे खोला जस्तै यो वर्षाले गऱ्यो भने पहिलो प्राथमिकता हामीले खेतलाई जोगायो भने बल्ल हामीले त्यहाँ अन्नबाली फलाउन र त्यो घर परिवारहरू पनि जोगिन्छन् भन्ने पहिलो प्राथमिकता, त्यस्ता कुरा त्यस्ता योजनाहरूलाई पहिलो प्राथमिकता राखेको छु।
अब अन्त्यमा अब जाँदा जाँदै यति बेला रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
म रेडियो सुनेका श्रोताहरूलाई यो बेदकोट 10 को तर्फबाट र वडा अध्यक्षको तर्फबाट यो 81-82को सुखमय साथ यो वर्ष बितोस् र प्रगति होस्, सबको घर घरमा खुसियाली नै होस् र वडा सरकारले पनि राम्रो एजेन्डा लिएर र दिगो विकासको सोच राखेर जाओस् भन्दै धन्यवाद गर्छु।
हस्, एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम कञ्चनपुर संवादको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी आजका अतिथि बेदकोट नगरपालिकाको वडा नम्बर 10 का वडाध्यक्ष रतन सिंह विष्टलाई धन्यवाद दिँदै कार्यक्रमबाट म कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।